50,000 भन्दा बढी ग्राहकहरूको भरोसा सिल्भर सिक्सको वार्म थेरापी ओइल।
आँखामा आउने तस्बिर तिम्रो झिक्न पाए हुन्थ्यो। मेरो नानी एक महिनाको हुँदा नै उहाँ चाहिँ मलाई छोडेर जानुभएको थियो बाहिर। कतार जानुभएको थियो सुरुमा, अनि कतार जानुभयो। त्यसपछि चाहिँ गएको एक वर्षसम्म चाहिँ मलाई राम्रै कन्ट्याक्टहरू गर्ने, पैसाहरू पठाइदिनु भयो एक वर्षसम्म। त्यसपछि चाहिँ उहाँ हराउनु भयो, लगभग 4 वर्ष नै, 4-5 वर्षै जति हराउनु भयो। अनि मेरो नानीदेखि बाहेक कोही पनि छैन म्याम। मेरो छोरी त्यस्तो हुँदाखेरि मसँग खाना खाने चामल धरी हुँदैन थियो कि। अझै पनि अब एउटा पित्त थैलीको अपरेसन गर्न बाँकी नै छ। अब त्यो पनि आर्थिक अवस्था कमजोरी भएको कारणले गर्दाखेरि अब गर्न सकेको छैन।
पछि नानीलाई तपाईँले एक्लै हुर्काउनु भयो?
एक्लै हुर्काएको मैले म्याम। मैले धेरै कष्ट, धेरै सङ्घर्ष। मेरो नानीले त 7 दिनसम्म त खाना नखाई पानी र नुन मात्रै खाएर पनि मेरो नानी बसेको हो कि।
त्यो ऋण चाहिँ खासमा के भएर लाग्यो तपाईँहरूलाई?
ऋण उसले नै कसरी कसरी बिगारेको हो उसको। अब मैले बिहे गर्नुभन्दा अगाडि नै उसले चाहिँ ऋणहरू त्यहाँ धेरै नै बनाइसकेको छ। उसको आमाहरू खस्दाखेरि मलाई साहुहरूले यत्तिकै कराउन थाल्ने, कति गाली गर्नुभएको थियो। म त नि म्याम यस्तो सिलिङ फ्यान थियो मेरो रुममा पहिल्यै, आजभन्दा कति उसले पैसा नपठाउँदा त्यही 6-7 वर्ष अगाडि, नानी सानै थियो, 1-1.5 वर्ष 2 वर्षको थियो होला, 2-2.5 वर्षकै थियो होला। त्यस्तो फ्यानमा त म त झुन्डिन खोजेको थिएँ।
मेरो अनलाइन टिभी हेरेर बस्नुभएको सम्पूर्ण दर्शकमा धेरै धेरै स्वागत छ। भोइस अफ the भोइसलेसको अर्को एपिसोड अर्थात् एपिसोड 2 लिएर म तपस्या राणा पुनः उपस्थित भइसकेको छु। हामीले भोइस अफ the भोइसलेसमा त्यस्तो आवाज बोल्छौँ जुन आवाज सुनिनुपर्छ, जुन आवाज सम्बन्धित निकायसम्म पुग्नुपर्छ, जुन आवाजले यो समाजमा साँच्चै एउटा आवाजको स्थान पाउनुपर्छ। यो कुरा हामीले एपिसोड 1मा पनि भनेका थियौँ र अहिले पनि भन्छौँ। र यही सिलसिलामा आज हामीसँग जोडिन आउनुभएको छ इटहरीकी कोपिला बोहराजी। उहाँको कथा मैले पनि त्यति विस्तृत रूपमा त सुन्न पाएको छैन, तर जति पनि सुन्छौँ हामी अन्तर्वार्ताको क्रममै सुन्छौँ। उहाँका कथा, उहाँका सङ्घर्ष, उहाँको दुःखहरू हामी अन्तर्वार्ताकै क्रममा अझ धेरै केलाउनेछौँ। त्यसैले पहिला सुरुमा स्वागत गरौँ कोपिलाजीलाई। स्वागत छ हजुरलाई।
हजुर नमस्ते।
तपाईँको परिचय, अब तपाईँ पनि मसँग अपरिचित हुनुहुन्छ, म पनि तपाईँसँग अपरिचित छु।
हजुर।
हाम्रो भेटघाट अहिले भर्खरै यहीँ भयो, हिजो थोरै कुराकानी विश्वदाईसँग भएको थियो होला।
हजुर।
तपाईँको परिचयबाटै सुरु गर्छु म, तर परिचयबाट सुरु गर्नुभन्दा अगाडि थोरै एउटा कुरा तपाईँलाई म सचेत गराउँछु है। यहाँ चाहिँ हामी त्यस्तो कथा सुन्छौँ जुन साँच्चै नै दुःख अथवा प्रेरणाको स्रोत हो, होइन? तपाईँले आज यहाँ केही आफ्ना सङ्घर्ष अथवा दुःख कथा भनिराख्दाखेरि बढाएर नभन्नु, जति आफ्नो कथा हो त्यति नै भन्नु, स्पष्ट भन्नु, साँचो भन्नु, ताकि भोलिको दिनमा यो कथाले अलिक ठुलो रूप लियो भने पनि तपाईँमाथि औँला नउठोस्।
हजुर
र अर्को कुरा भनेको आज हामी कुनै पनि व्यक्तिका नाम लिँदैनौँ, जस्तो तपाईँको श्रीमान, तपाईँको आमा बुवा, तपाईँको सासू ससुराको नाम हामी लिँदैनौँ, किनकि त्यसले गर्दाखेरि दोस्रो व्यक्तिको चरित्र हत्या नहोस्, त्यो मैले सचेत गराउने।
हजुर
अब तपाईँ होइन म लिन्छु भन्नुहुन्छ भने त्यो तपाईँले आफ्नो हिसाबले लिन पायो, किनकि तपाईँले अन्यायमा हुनुहुन्छ भने न्याय पाउने कुरा हो। दुःख धेरै छ भने पनि तपाईँले तपाईँको आफ्नो हिसाबले लिन पाउनुभयो।
हजुर
हामी चाहिँ हाम्रो टिमबाट चाहिँ कसैको पनि नाम नलिँदा त्यो मान्छेको चरित्र हत्या नहोस् भन्ने पक्षमा हामी, तपाईँलाई सहज हुन्छ भने तपाईँ आफ्नो हिसाबले नाम लिन सक्नुहुन्छ र जे पनि भन्नुहुन्छ साँचो भन्नुहुन्छ। मैले भनिहालेँ, भोलि ठुलो इस्यु हुँदा पनि तपाईँको चरित्र अथवा तपाईँमाथि औँला नउठोस् है।
हुन्छ म्याम। हस्।
ठिक छ, ओके। सहज हुनुहुन्छ मसँग कुराकानी गर्नलाई?
हजुर सहजै छु।
ओके, सुरुमा हामी परिचयबाट जाउँ होइन। तपाईँ को हो, तपाईँको नाम, तपाईँको उमेर, कहाँ बस्नुहुन्थ्यो, अहिले कहाँ बस्दै हुनुहुन्छ, थोरै परिचय गरौँ, त्यस पछाडि अनि तपाईँको कुराहरू हामी सुन्नेछौँ।
सम्पूर्णमा नमस्कार। मेरो नाम चाहिँ कोपिला बोहरा, सुनसरी जिल्ला इटहरीमा चाहिँ बसोबास गर्दै आइरहेको र अहिले चाहिँ म त्यहाँदेखि नै यहाँ काठमाडौँसम्म हाम्रो विश्व सरलाई भेट्नको निमित्त आएको छु भन्न चाहन्छु।
विश्व लिम्बू सरलाई भेट्न आउनु भएको यहीँ नै हुनुहुन्छ।
हामी यो अन्तर्वार्तापछि उहाँसँग पनि भेटेर कुराकानी गर्छौँ। अब थोरै तपाईँको कुराकानी सुनौँ। तपाईँ खासमा काठमाडौँसम्म किन आउनुभयो, कसरी आइपुग्नुभयो, तपाईँको मूल समस्या के हो?
म चाहिँ काठमाडौँसम्म आउनुको कारण चाहिँ गीत सङ्गीतलाई मैले पहिल्यैदेखि माया गर्थेँ र म चाहिँ गीत सङ्गीतको लागि नै खास चाहिँ आएको हो। मैले एउटा भने जस्तो सोचे जस्तो ठाउँ पाइनँ। मैले धेरैजनालाई सहयोग गर्नको लागि धेरै कोसिस पनि गरेँ, धेरैजनालाई भने पनि, तर उहाँहरूले अब गरिदिनु भएन। कति म भोइस अफ नेपालमा पनि जान खोजेको थिएँ, त्यहाँसम्म नै पुग्न पाइनँ। मेरो जे होस् अब कसरी जाने होला कि कुन तरिकाले जाने होला भन्ने मलाई त्यो जाने बाटो नै मलाई थाहा थिएन। अनि अहिले चाहिँ अब म जुनै हालतमा जसरी भए पनि काठमाडौँसम्म गएर विश्व सरलाई भेटेपछि केही न केही चाहिँ हुन्छ भनेर म यही लक्ष्य लिएर चाहिँ यहाँसम्म आएको हो।
तपाईँ विवाहित?
हजुर।
एउटा नानी पनि छ?
एउटा नानी पनि छ।
विवाहित हुनुहुन्छ, एउटा नानी छ। कति वर्षको नानी छ?
नानी 8 वर्षको छ।
8 वर्षको नानी, ठुलो छ। श्रीमान पनि हुनुहुन्छ होइन? अब मैले तपाईँको पहिला सुरुमा थोरै व्यक्तिगत कथालाई नै जोड्छु, त्यस पछाडि हामी साङ्गीतिक कुराहरूतर्फ पनि मोडिन्छौँ।
हजुर।
तपाईँ विवाहित हुनुहुन्छ, नानी 8 वर्षको छ, फेरि तपाईँ मलाई कसैले पनि सहयोग गरेन भन्दै हुनुहुन्छ। तपाईँको श्रीमान तपाईँसँग हुनुहुन्न?
श्रीमान त हुनुहुन्छ म्याम, तर श्रीमान भएर पनि नभएको जस्तै एउटा म चाहिँ जे होस् जिउँदो विधवा जस्तै भएर हिँडेको छु। श्रीमान त हुनुहुन्छ, तर अब बाहिर जानुभएको छ, उहाँले मलाई हेर्नुहुन्न। मेरो नानी 1 महिनाको हुँदा नै उहाँ चाहिँ मलाई छोडेर जानुभएको थियो बाहिर। कतार जानुभएको थियो सुरुमा, अनि कतार जानुभयो। त्यसपछि चाहिँ गएको 1 वर्षसम्म चाहिँ मलाई राम्रै कन्ट्याक्टहरू गर्ने, पैसाहरू पठाइदिनु भयो 1 वर्षसम्म। त्यसपछि चाहिँ उहाँ हराउनु भयो, लगभग 4 वर्ष नै, 4-5 वर्षै जति हराउनु भयो। अनि हराइसकेपछि चाहिँ मैले नै यताबाट टिकट काटेर नेपाल निकालेँ। अनि नेपाल निकालिसकेपछि त्यसपछि अब यत्रो वर्ष मलाई हेर्नु भएन भनेर मैले गाउँमा उता घरमा गएर श्रीमानलाई, उहाँको दाजुभाइ काकाहरू सबैजनालाई राखेर कुरा गरेँ। अनि कुरा गर्दाखेरि मैले सबैलाई भने, खासै उहाँहरूले अब त्यति कुरा सुने जस्तो मलाई लागेन। अनि काकाले चाहिँ भन्नुभयो, वडा अध्यक्ष हुनुहुन्थ्यो काका चाहिँ, अनि काकाले भन्नुभयो ठिकै छ, अब मान्छे हो, एकचोटि बिग्रिहाल्यो, अब सप्रिन्छ होला, सुध्रिन्छ होला, मिलेर बस्नु। अनि पनि यसले 4-5 महिनासम्म विचार गरौँ, अनि पनि यसले हेरेन, यस्तै गऱ्यो भने चाहिँ हामी डिभोर्स गरिदिन्छौँ, आफ्नो बाटो लाग्नु भन्नुभएको थियो मलाई। ल ठिक छ, अब मान्छे हो, मान्छेबाट गल्ती हुन्छ भनेर मैले स्वीकारेँ। अनि उहाँलाई फेरि हामी मिलेर बस्ने भन्यौँ। अनि त्यति भइसकेपछि नेपाल आएर 5 महिना, 4-5 महिना सँगै बस्नुभयो। कहिले म चाहिँ इटहरी बस्थेँ, प्रायः उहाँ चाहिँ माथि उहाँकै गाउँमा बस्नुभयो, घरमै बस्नुभयो, तर आउने जाने चाहिँ गर्नुहुन्थ्यो। अनि 5 महिना बसिसकेपछि फेरि दुबई जाने प्लान भयो। अनि दुबईको भिसा लागेपछि दुबई जानुभयो। दुबई गइसकेपछि अहिले दुबई गएको पनि 2 वर्ष भयो म्याम। अहिलेसम्म यताबाट मैले कति आफ्ना आफन्तलाई भने, फोन गर्न लगाएँ, आफ्ना आफन्तको पनि कन्ट्याक्टमा नआउने। अनि मैले अब उसको साथीहरूकोमा कन्ट्याक्ट गरेँ भने नि मलाई ब्लक हान्ने, पैसाहरू नपठाउने, हेर्दै नहेर्ने, त्यस्तो भइसकेपछि अनि म साह्रो बिराम भएँ। अस्ति असोजदेखि, असोजभन्दा अगाडि चाहिँ मैले मेरो नानीलाई इटहरी सेकेन्डरी बोर्डिङमा काम गरेर पढाउँदै आएको थिएँ। अनि ठ्याक्क असोजमा चाहिँ म साह्रो बिराम भएँ। बिराम भइसकेपछि म 3-4 महिना जति थला परेँ, काम गर्न केही गर्न पनि सकिनँ। अनि असोजदेखि बिराम भएर सुतेपछि पुसमा चाहिँ मैले हाम्रो खेम देवान लिम्बू दाई हुनुहुन्थ्यो, मितेरी अनलाइन टिभीबाट चाहिँ मैले इन्टरभ्यू दिएँ। उहाँलाई घरमै बोलाएर म यस्तो साह्रो बिराम भएर बेडमा सुतेको सुतेकै भएँ। अनि त्यो घरधनीहरू पनि राम्रो हुनुहुन्थ्यो। त्यो दिदीले मलाई, म ओछ्यानबाट उठ्न नसकेर मलाई 3-4 महिनासम्म चाहिँ खानाहरू बनाएर दिने, अब त्यति सानो नानीलाई स्याहार दिने, नानीलाई हेरिदिने, उहाँले धेरै राम्रो ठुलो गुण लाउनु भएको छ। उहाँलाई चाहिँ म कहिले पनि बिर्सिन सक्दिनँ, दिदीलाई धेरै सम्झिन्छु। अनि त्यति भइसकेपछि अब भिडियो लगाएँ म्याम मैले होइन, बिराम भएर भिडियो लगाउँदाखेरि एकचोटि कन्ट्याक्टमा आउनुभयो।
ए, केमा लगाउनु भएको थियो भिडियो चाहिँ?
श्रीमान दाइले, खेम दाइले उहाँको युट्युब च्यानलमा लगाइदिनु भएको थियो भिडियो।
अनि त्यो लगाइसकेपछि चाहिँ के भन्नुभयो भने मेरो बेइज्जत गरिस् भनेर यस्तै यस्तै भन्नुभयो। ठिकै छ, मैले उसको बेइज्जत त गरेको होइन, जे थियो सत्य त्यो त मैले भन्नुपर्छ नि त। अनि त्यति भइसकेपछि त्यहाँदेखि फेरि कन्ट्याक्टमा आउन छोड्नुभयो। अनि कन्ट्याक्टमा आउन छोड्नुभयो। अब त्यस्तो अवस्था हुँदा त मलाई नहेरेको सबै अब कतिजनाले मलाई युरोपबाट, अस्ट्रेलियाबाट धेरैजनाले मलाई सहयोग गर्नुभयो। उहाँहरूको सहयोगले नै आज म जीवित भएर यहाँसम्म आउन पाएको छु। उहाँहरू सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म त्यति बिराम भएर 3-4 महिनासम्म थला परेर सुत्दा पनि मलाई 1 रुपियाँ पैसा नपठाएको म्याम मेरो श्रीमानले। पैसा त त्यस्तै हो, कलसम्म गरेर अलिकति हौसला पनि नदिने कि मलाई नदिएको। अनि ठिकै छ भने त्यहाँदेखि मैले हिम्मत हारिनँ। अब मलाई सबैजनाले सहयोग गरेर त मलाई यसरी जीवित बनाइदिनु भयो, मेरो उपचार सक्सेस भयो। र अझै पनि अब एउटा पित्त थैलीको अपरेसन गर्न बाँकी नै छ। अब त्यो पनि आर्थिक अवस्था कमजोरी भएको कारणले गर्दाखेरि अब गर्न सकेको छैन। तर मृगौलाको चाहिँ सफल भइसक्यो, राम्रो भएको छ। अनि र अहिले चाहिँ अब म त्यस्तै त्यस्तै पीडाहरू बोकेर अनि अब उसले नै धेरै ऋणहरू 7-8 लाख रुपियाँ ऋण बिगारिदिइसकेपछि माइतीबाट ऋण लिएको थियो, त्यो ऋणहरू नतिर्दिएको कारणले गर्दा अहिले म माइतमा पनि राम्रो छैन। मसँग माइतमा पनि मेरो आफ्ना आफन्त कोहीसँग पनि राम्रो छैन। ए यसले ऋण खाएर बिगारेर हिँडी भनेर मलाई भन्नुभएको छ। अब मैले त्यसरी फुर्मास गरेर उडाएर हिँडेको होइन, अब उसले तिर्दिएन त मैले के गर्नु, म कहाँबाट ल्याएर मैले गर्नु र। अनि ठिकै छ, अब बिरामी त्यति साह्रो हुँदा पनि मैले खास साँच्चै भन्नु भने मेरो आफ्ना आफन्त आएर म 4 महिनासम्म ओछ्यानमा सुतेँ म्याम, तर मेरो आफ्ना आफन्तहरू आएर मलाई उठाउने, हेर्ने, बोलाउने त्यस्तो भएन। म त्यस्तो पीडा भएर हिँडेँ। त्यहाँदेखि चाहिँ मैले अब चाहिँ म यहाँ बस्दिनँ, म काठमाडौँ गएर विश्व दाईलाई भेटेर म केही न केही मेरा यी कथाहरू उहाँमाथि राखेर यो मेरो पीडालाई पक्कै पनि बुझिदिनुहुन्छ होला भनेर नै म नानीलाई लिएर यहाँसम्म आएको। साँच्चै भन्नु भने मेरो नानीदेखि बाहेक कोही पनि छैन म्याम। मेरो छोरी त्यस्तो हुँदाखेरि मसँग खाना खाने चामल धरी हुँदैन थियो कि। मैले भिडियो त्यो अर्को हाम्रो खेम दाईको युट्युब च्यानलमा मैले हालेको छु, त्यहाँनिर चामलको बोरा पनि रित्तै छ, मसँग घरमा खानेकुरा पनि थिएन त्यो बेलामा, त्यस्तो अवस्था थियो। अनि अहिले चाहिँ मैले सोचेँ अब मसँग कुनै पनि उपाय छैन, काम गरौँ भने त्यति अब स्वास्थ्य ठिक छैन, काम गर्न अहिले खासै सक्दिनँ। सकुन्जेल मैले गरेँ, नानीलाई पनि पढाएँ, राम्रै स्कुलमा बोर्डिङै पढाएको मैले काम गरेर। अनि अब अहिले चाहिँ नानीको एडमिसन गर्ने सम्मत पनि मसँग हैसियत छैन। त्यसले गर्दाखेरि अब म गीत सङ्गीतलाई नै माया गरेर पहिल्यैदेखि गर्दै पनि आएको हो। 2-3 गीत पनि निकालेँ, तर गीत पनि सोचे जस्तो भएन। अनि म गीत गाएरै अगाडि बढ्छु भनेर म यहाँसम्म आएको हो।
आउनुभएको।
हजुर
अब यसमा मैले बिच बिचको सबै कुराहरू निकाल्दै प्रश्न गर्छु होइन।
हजुर।
जस्तो अहिले चाहिँ उहाँ कुन ठाउँमा हुनुहुन्छ? दुबई?
अहिले त दुबईमा हुनुहुन्छ।
दुबईमा हुनुहुन्छ। तपाईँहरूको माघी विवाह कि प्रेम विवाह?
प्रेम विवाह हो,
आजभन्दा कति वर्ष अगाडि बिहे गर्नुभएको थियो?
10 वर्ष अगाडि।
10 वर्ष अगाडि।
हजुर, 72मै गरेको हो, 10 वर्षै।
भनेपछि 72मा गर्नुभएको थियो। प्रेम कति कति समयको प्रेम?
त्यो त लगभग त्यही 4-5 महिना जति होला म्याम।
तपाईँले मान्छे मजाले चिन्नु भएको थियो त्यतिखेर चाहिँ बिहे गर्ने बेलामा कि के थियो?
मान्छे चिनेकै थियो उहाँ। अब माइत गाउँको चाहिँ उसको भाउजू पनि मेरो साथी नै हो, हाम्रो तल्लो घर माथिल्लो घर थियो। अनि उसको भाउजूले चाहिँ फर्स्टमा बिहे गरेको, त्यसपछि चाहिँ त्यसरी चिनजान भएर मैले गरेको
ए विवाह चाहिँ इटहरीमै भयो कि
विवाह माथि लेटाङ।
लेटाङमा भयो?
हजुर,
तपाईँ इटहरी कहिले आउनुभयो त?
इटहरी अहिले 8 वर्ष जति भयो, नानी नै त्यहीँ पढाएको, नानी सानै हुँदा आएको म।
ए, विवाह गरेको 2 वर्षमा नानी भयो।
हजुर,
विवाह गरेको 2 वर्षमा सँगै नै हुनुहुन्थ्यो?
सँगै नै थियौँ। त्यति बेला त विदेश पनि जानुभएको थिएन। जब यो नानी चाहिँ जन्मेर 1 महिनाको भयो अनि चाहिँ विदेश जानुभएको।
विदेश जानुभयो। विदेश जानुभन्दा अगाडि नै तपाईँहरू बिच मनमुटाव भइसकेको थियो कि विदेश गइसके पछाडि चाहिँ सुरु भएको?
विदेश गइसकेर गएपछि पनि 1 वर्ष पछाडि चाहिँ त्यस्तो भएको हो म्याम।
1 वर्षमा चाहिँ ठिकै थियो।
हजुर,
के भयो त्यो एक वर्ष उहाँ विदेश गइसके पछाडि एक महिनाकै नानी छोडेर जानुभएको रहेछ। तपाईँलाई सुत्केरी हुँदाखेरि स्याहार्ने मान्छे को हुनुहुन्थ्यो? सासू ससुरासँगै हुनुहुन्थ्यो कि के?
हुनुहुन्न थियो। मेरो नानी पनि यता बेलबारीतिर नै जन्मेको हो। म बेलबारी नै बस्थेँ, देवर हुनुहुन्थ्यो अनि माइतको बहिनीहरूले गर्नुभयो त्यति बेला चाहिँ।
सासू ससुरा चाहिँ हुनुहुन्छ?
सासू ससुरा हुनुहुन्न।
उहाँ बितिसक्नु भयो कि के?
हजुर, बितिसक्नुभयो।
ए
पहिल्यै सासू त मैले बिहे गर्नुभन्दा अगाडि नै बितिसक्नुभएको छ, ससुरा चाहिँ पछि बित्नुभएको।
पछि बित्नुभयो।
हजुर,
नानी जन्मिँदा ससुरा हुनुहुन्थ्यो?
हुनुहुन्थ्यो। नानी जन्मेको 2 महिनापछि चाहिँ ससुरा बित्नुभयो।
ए पछि नानीलाई तपाईँले एक्लै हुर्काउनु भयो?
एक्लै हुर्काएको मैले म्याम। मैले धेरै कष्ट, धेरै सङ्घर्ष। मेरो नानीले त 7 दिनसम्म त खाना नखाई पानी र नुन मात्रै खाएर पनि मेरो नानी बसेको हो कि, त्यति सानो नानी पनि। मैले यो यस्तो कुराहरू त मैले अस्ति हाम्रो खेम दाईको युट्युब च्यानलमा पनि इन्टरभ्यू दिँदाखेरि मैले सबै कुराहरू भनेको छु। त्यति बेला चाहिँ म धेरै नै अब भावुक भएको थिएँ। अहिले त अब अलि मनलाई कन्ट्रोल गर्न सक्ने भएको छु।
अलि मन शान्त भइसक्यो अलिकति।
हजुर, त्यो बेलामा त पीडा पनि थियो, अब घरमा खानेकुरा पनि केही थिएन, आफ्नो उपचार गर्ने हैसियत पनि थिएन। अनि अहिले त जे भए पनि अलिकति खुट्टा टेकेर हिँड्न सक्ने भएको छु, यहाँसम्म आएको छु, केही मलाई आश छ।
माइतीमा चाहिँ को को हुनुहुन्छ तपाईँको?
माइतीमा दाई हुनुहुन्छ, भाइ छ, भाउजूहरू हुनुहुन्छ, मम्मी बहिनीहरू सबै हुनुहुन्छ।
बुवा चाहिँ हुनुहुन्न, बितिसक्नुभयो।
बुवा बितिसक्नुभयो।
अनि तपाईँले विवाह गर्दा परिवारको सहमतिमै गर्नुभएको थियो कि तपाईँ आफ्नो खुसीले बिहे गर्नुभयो?
आफ्नै खुसीले गरेको।
ए, आफ्नो खुसीले बिहे।
अब म छेत्री, उहाँ लिम्बू, त्यो कारणले गर्दाखेरि अलि
ए, घरमा मान्नु भएन कि तपाईँहरू नभनी नै हिँड्नुभयो?
घरमा त मान्नुभयो। अब म भागेर गएको हो, गइसकेपछि 15 दिनपछि बोलाउनु भएको थियो।
ए
हाम्रो चाहिँ घर फ्यामिलीमा पनि माइतमा पनि इन्टरकास्ट नै छ, मम्मी पनि अर्कै हो, छेत्री होइन।
मम्मी, तपाईँ आफैले रोजेको मान्छे, आफैले खोजेको मान्छे, आफैले रोजेको मान्छेले अहिले आएर यस्तो गर्छ भन्ने कहिले सोच्नु भएको थियो तपाईँले?
मैले सोचेको थिइनँ, यस्तो गर्ने जस्तो पनि लागेको थिएन। अनि मैले कति सोधे पनि, मैले त उसलाई त कति गरेको गरेको म्याम, साँच्चै भन्नु भने उसले यत्तिको बुढी त पाउँदैन, उस्तै मान्छे हो भने अहिलेको जमानामा 1 महिनाको नानी लिएर अहिलेसम्म बस्छ भन्नु त? उसलाई रुँगेर 1 रुपियाँ पैसा नदियोस्, नहेरोस्, कन्ट्याक्टमै नहोस्, कोही बस्छ? बस्दैन नि। तर म त मेरो छोरी छ, त्यसले नहेरेर के भयो र? एक दिन छोरीले हेर्छ, म सकुन्जेल मसँग केही नभए पनि अलिअलि मैले ठाउँ नपाएको मात्रै हो, ठाउँ पाएँ भने त मसँग कला छ नि, केही नगर्न सक्छु भन्ने यो हिसाबले मैले त्यस्तो गलत कदम कहिले पनि चालिनँ।
देवरहरू अहिले उतै हुनुहुन्छ?
देवरहरू उतै हुनुहुन्छ,
यो त तपाईँहरूको जुन पारिवारिक कलह भइरहेछ त्यो त तपाईँको सासूलाई देवरहरूलाई त पक्कै पनि थाहा छ।
थाहा छ उहाँहरूलाई, सबै कुरा थाहा छ।
के भन्नुहुन्छ उहाँहरूले?
मैले उहाँहरूलाई कति भने, तपाईँको दाईलाई, तपाईँको भाइलाई, दाजुहरूलाई, काकाहरू सबैलाई भने, भिडियोमा पनि सबैले देख्नुभयो। यस्तो अवस्था हुँदा उहाँहरूले बुझ्नुपर्छ नि होइन। कति मैले भने कन्ट्याक्टमा ल्याइदिनु, उहाँहरूले उसले मलाई हेर्दैन, म के गर्नु, नानी छ यत्रो, तपाईँहरूले कन्ट्याक्टमा ल्याइदिनुहोस् खोजेर भन्दाखेरि कन्ट्याक्टमा गर्छौँ, कन्ट्याक्टमै आउँदैन भन्नुहुन्छ,
भनेपछि उहाँको चाहिँ परिवारसँग पनि कन्ट्याक्ट छैन।
छैन भन्नुहुन्छ, थाहा छैन।
तपाईँ अहिले भर्खरै काठमाडौँ हिजो आउनुभयो, इटहरीमा हुँदाखेरि चाहिँ सासूहरूसँगै बस्नुहुन्थ्यो कि अलग्गै नै बस्नुहुन्थ्यो?
हजुर, अलग्गै हो म्याम म त।
ए ओके। अब अलिकति थोरै विगतमा फर्क्यौँ ल। तपाईँहरूको विवाह भयो, नानी जन्मेको एक वर्ष पछाडिदेखि त्यस्तो भयो भन्नुभयो होइन?
हजुर,
त्यो एक वर्षको बिचमा त्यस्तो के भयो र तपाईँसँग उहाँ त्यस बोल्नै छोड्नुभयो?
त्यस्तो नराम्रो त केही भएको थिएन म्याम। कस्तो भयो भने उहाँले पैसा चाहिँ पठाउन छोड्नु भयो कि बिस्तारै बिस्तारै।
ए
1 वर्षसम्म चाहिँ धेरै पनि पैसा नपठाउने, 1 वर्षसम्म चाहिँ त्यही कहिले 7,000, 8,000, 10,000 त्यस्तो पैसा पठाउने। मैले धेरै पनि मागिनँ, कमाइ छैन भन्ने होइन, अब होला अर्काको ठाउँमा आफूले देखेको छैन, ठिकै छ, जति हुन्छ त्यति पठाउनु भन्थ्यो, म त्यति नै थापेर बस्थेँ। तर त्यहाँदेखि बिस्तारै बिस्तारै त्यो पैसा पनि आउन छोड्यो कि, मेरो सेलरी नै दिन छोड्यो, यता त्यता भन्दै कुरा टार्न थाल्नुभयो। अनि त्यसो गर्दा गर्दै ल यो महिना भएन त्यो महिना भन्दा भन्दा मैले वर्षौँ बिताएँ, कहिले पनि पैसा पठाइदिनु भएन।
फोन चाहिँ कति गर्नुहुन्थ्यो?
फोन पनि त्यहाँदेखि पछाडि त बिस्तारै बिस्तारै अब फोन गरेपछि यस्तै अब व्यवहार निस्किहाल्ने, मलाई साहुहरूले यत्तिकै कराउन थाल्ने, कति गाली गर्नुभएको थियो। म त नि म्याम यस्तो सिलिङ फ्यान थियो मेरो रुममा पहिल्यै, आजभन्दा कति उसले पैसा नपठाउँदा त्यही 6-7 वर्ष अगाडि, नानी सानै थियो, 1-1.5 वर्ष 2 वर्षको थियो होला, 2-2.5 वर्षकै थियो होला। त्यस्तो फेनमा त म त झुन्डिन खोजेको थिएँ।
ए
रातिको 12 बजे मेरो नानीले त मलाई बचाएको, त्यत्रो सानो फुच्चीले, 2.5 वर्ष जतिको थियो होला, मलाई खुट्टामा झुन्डेर मम्मी तपाईँले यो के गर्नुभएको भनेर त्यसले तानेपछि अनि मलाई त कस्तो भयो, अनि म कस्तो कालिएर रोएँ। अनि त्यहाँदेखि त्यो नानीले पल्लो रुमको दिदीलाई बोलाएर दिदीले मलाई धेरै सम्झाउनु भयो इटरीमा। अनि त्यसरी मैले मेरो ज्यान बचाएको हो। अब त म त्यस्तो कहिले पनि गर्दिनँ भनेर अब त्यो बेला मेरो बुद्धि त्यस्तै आयो। अब नहेरेपछि साउ धेरै, अब 7-8 लाख ऋण भएको मान्छेलाई चारपट्टिबाट एउटा एकल महिला जस्तो भएर बसेको मान्छेलाई धेरै किचकिच भएपछि के गर्ने, सहन नसकेपछि गाह्रो हुँदो रहेछ। मैले झन्डै त्यस्तो पनि गरेँ।
ओके। अब तपाईँ उहाँ विदेश जानुभयो नि, तपाईँ विवाह भएपछि सासूहरूसँग बस्नु भएको थियो कि थिएन?
मेरो बिहे हुनुभन्दा अगाडि सासू चाहिँ बितिसक्नु भएको थियो, ससुरा हुनुहुन्थ्यो, ससुरासँग चाहिँ बसेँ म।
ससुरा? ए, कति समय बस्नुभयो अनि कहिले चाहिँ छुट्टिनु भयो त्यो परिवारबाट तपाईँ?
ससुरासँग म 2 वर्षै बसेँ। अनि जब यो बच्चा भएपछि चाहिँ ससुरा पनि अब बिरामी हुनुभयो, मैले नै उपचारहरू गरेँ, नोबेल लगेँ, अनि पनि बचाउन सकिनँ, फोक्सो चाहिँ अलिक समस्या भएर उहाँ पनि बित्नुभयो। अनि त्यहाँदेखि चाहिँ हामी अलग अलगै हौँ।
परिवारसँग अलगै हुनुहुन्छ।
हजुर।
अनि के छ उहाँले त्यस पछाडिदेखि कति सम्पर्क गर्नुहुन्थ्यो, महिनामा कतिचोटि कल आउँथ्यो, अब पैसा त पठाउनै छोड्नुभयो पनि भन्नुभयो,
पैसा पनि पठाउन छोड्नुभयो। त्यहाँदेखि सम्पर्कमा त उहाँ त आउनुहुन्न थियो, कहिलेकाहीँ आउँदा पनि अब त्यस्तै कुराहरू निस्किने, झगडा हुने। अनि यताबाट मैले कल गर्थेँ, कल गर्दाखेरि ए कति फोन गर्न सकेको, तँलाई पैसा पनि कति चाहिने भन्ने क्या, अब कति नै पैसा पठाएछ त मलाई चाहिँदैन, म अझै पनि भन्छु मलाई उसको कमाइ 1 रुपियाँ चाहिँदैन, मात्र यो ऋण तिर्दिएदेखि हुन्छ।
त्यो ऋण चाहिँ खासमा के भएर लाग्यो तपाईँहरूलाई?
ऋण उसले नै कसरी कसरी बिगारेको हो उसको। अब मैले बिहे गर्नुभन्दा अगाडि नै उसले चाहिँ ऋणहरू त्यहाँ धेरै नै बनाइसकेको छ। उसको आमाहरू खस्दाखेरि अब उसको जे होस् ससुराहरूकै पुरानो ऋण रहेछ, त्यो ऋण भाग लगाइदिनु भएको थियो।
ए ए
त्यो भइसकेपछि मैले माइतबाट अलिअलि पैसाहरू लगेर उता तिर्दिएँ, उसलाई उताबाट उकासेँ। मैले त उसलाई त कति गरेको छु, अनि उसलाई उकासेँ, म यता झाकेँ नि त, माइतमा म नराम्रो भएँ नि त उसले नतिरेपछि त।
ए
अनि यो गर्नु नै मेरो गल्ती रहेछ। तर
लगभग कतिको ऋण थियो, कति लाखको ऋण?
लगभग लगाइदिनु भएको थियो होला 3 लाख जतिको ऋण भाग लगाइदिनु भएको थियो। अनि उसले कतार जाँदा 2-2.5 लाख जति बिगारेको थियो, त्यो पनि तिरेन, गर्दा 5-6 लाख पुगिहाल्यो। अनि अलिअलि त अब त्यो बिहे गर्दा यता त्यता लाग्दा झन्डै अझै पनि 7 लाख जति ऋण छ।
ऋण छ। माइतीबाट चाहिँ तपाईँलाई त्यतिखेर ऋण तिर्नलाई भनेर खुसी खुसी नै दिनुभएको थियो पैसा?
दिनुभएको थियो, मैले भन्दाखेरि चाहिँ अब दिनुभएको थियो, माइतीकै भन्दा पनि अब खोजेर दिनुभयो।
ए ऋण, त्यो पनि ऋणै भयो।
हजुर, उहाँहरूले पनि खोजेर दिनुभएको। अनि मैले चाहिँ यति भनेको थिएँ कि मलाई 1 रुपियाँ पैसा दिनु पर्दैन खानालाई, मेरो नानी पनि हेरिदिनु पर्दैन, मात्र ऋण तिर्दिएदेखि हुन्थ्यो भन्ने हो। अहिले म त्यही कारणले गर्दा उहाँहरूले मलाई धेरै टर्चर दिएर मेरो आफ्नो आफन्त कोही नभएको जस्तै भएर म यसरी हिँड्नु परेको छ।
ए त्यो उहाँले एक वर्ष जुन तपाईँहरूको सम्पर्क भइरहेको थियो नि बाहिर गएको, त्यो बिचमा चाहिँ कति जति पैसा पठाउनु भयो अनि त्यो बिचमा उहाँले ऋण तिर्ने कुरा गर्नु भएन?
हजुर, त्यो बिचमा उहाँहरूले पैसा पठाउनु भयो, लगभग 2-2.5 लाख जति नै पठाउनु भयो पैसा। किस्ता निकालेको थियो, किस्ता त्यो मान्छेले यहीँ हुँदा पनि धेरै नै पैसाहरू चाहिँ बिगारेको हो के गर्ने अब तास खेल्ने कता कता त्यो अब त्यति थाहा नहुने।
ए
अनि त्यो चाहिँ उसले तिरेको किस्ता चाहिँ तिरेको 2-2.5 लाखको किस्ता चाहिँ तिरेको थियो एक वर्षभित्रमा।
ए एक वर्षभित्रमा, त्यो एक वर्ष पछाडि त तपाईँहरूको।
हजुर, त्यही पनि उसले पठाएको पैसा मैले नचलाई किस्ता तिर्दिन्थेँ, 10,000 12,000 7-8 हजार 4,000 3,000सम्म पनि पठाएको थियो कि मलाई पैसा।
ए
त्यो पनि मैले नचलाई किस्ता तिर्दिएर मैले उसले पठाएको पैसा त साँच्चै मैले खाएर उडाइदिएको थिइनँ म्याम, मैले ऋण तिर्दिएको उसको त्यति। अनि त्यहाँदेखि चाहिँ पठाउनु छोड्यो।
भनेपछि अहिले उहाँ बाहिर जानुभएको 8 वर्ष भयो है?
हजुर,
8 वर्ष भयो। 8 वर्षमा उहाँ कतिचोटि नेपाल आउनुभयो?
एकचोटि मात्रै, त्यो पनि मैले निकालेर आएको।
ए त्यो बिचमा उहाँ एकचोटि पनि आउनु भएन?
आउनु भएन, आउँदै नआउने।
ए
अनि यहाँ नेपालमा पनि मैले यतैबाट इटरीबाट टिकट काटेर 25,000 रुपियाँ पैसा तिरेर टिकट काटेर निकालेको नेपाल। मलाई समस्या भएपछि मैले निकाल्नु पर्यो, निकालेर पनि ल ठिक छ गरिखा मिलेर भन्दा पनि अहिले उसलाई यस्तो भयो, अझै पनि गरेन।
ए उहाँ पछिल्लो समय नेपाल आउनुभएको चाहिँ कहिले?
80 सालमा आउनुभएको।
80, 2 2.5 3 वर्षै लगभग।
हजुर, आएर त्यही 4-5 महिना कति बस्नुभयो, फेरि गइहाल्नुभयो।
त्यो 4-5 महिना चाहिँ उहाँ तपाईँसँगै बस्नुभयो?
मसँग खासै बस्नु भएन, आउने जाने, उसको घरमै बस्ने, माथि लेटाङतिरै बस्ने, म इटरी बस्ने। आउने हप्तामा एकचोटि, 10-15 दिनमा एक दुईचोटि त्यसरी आउने बस्ने त गरेको।
त्यो बेला चाहिँ कस्तो सम्बन्ध राम्रै थियो तपाईँसँग आएर भेट्दाखेरि चाहिँ?
थिएन, थिएन। आएर झगडा गर्ने, एकदम मात्ने, रक्सी चाहिँ धेरै खाने, आउने झगडा गर्ने, अनि अब के के गर्ने के, त्यो सिसाको अब टेबलहरू थियो त्यस्तोहरू फुटाइदिने, फुटाइ पनि दिनुभएको थियो। अनि त्यहाँ दिदी हुनुहुन्थ्यो एकजना दिदी, उहाँले धेरै सम्झाउनु भयो, मसँग आर्मीको बुढी हो, म त्यस्तो मान्छेहरूसँग बसेको मान्छे। अनि यो बहिनीले के गल्ती गरेर हिँडेको छ र तिमी आएर दिनरात यस्तो गर्छौ। मसँग त्यो दिदीसँग बसेको फेरि म धेरै भएको थियो, आर्मीको बुढी हो, फ्यामिली उनीहरू आर्मीहरूसँग बसेको म। अनि दिदीले कति भन्नुहुन्थ्यो, तिम्रो चाहिँ बेहोरा रहेन रहेछ भाइ, यस्तरी त कुनै छोरी मान्छेले पनि रुँगेर बस्दैन, तिम्रो बेहोरा देखेर मलाई नै दिक्क लागिसक्यो भन्नु। एक दिन दुई दिन आउँदा पनि त्यस्तो झगडा गर्ने के,
तपाईँलाई कुट्ने पनि गर्नुहुन्थ्यो?
कति हो, आउने रक्सी खाने, फिल्लिली भएर हिँड्ने, घुर्क्याउने, बच्चा जस्तो गर्ने के।
ए,
अनि ठिकै छ भनेर
भनेपछि कुटाइ पनि सहनुभयो?
कुटाइ सही है। त्यति बेला आएर त्यस्तो धेरै त कुटेको नि, एकचोटि चाहिँ लगभग मलाई निकै नै कुटेको।
तपाईँले केही कानुनी उपाय अपनाउनुपर्छ भन्ने सोच्नु भएन?
सोचिनँ मैले त केही पनि सोचिनँ। उसले मात्रै अब के अरे ठिकै छ, उसले अब जे जस्तो मलाई जस्तोसुकै व्यवहार गरे तापनि मात्र ऋण तिर्दियोस्, मलाई कसैको पनि गाली सुन्न मन थिएन। अनि उसको कारणले गर्दा आज म बदनामी भएर हिँड्नु परेको छ कि साँच्चै खासमा। अब उसले ऋण तिर्दैन, मलाई नराम्रो देखेर के गर्नु, म एउटा छोरा छोरी त कसरी मैले पालेर बसेको छु, मेरो उपचार त मैले कसरी गर्दैछु भन्ने कुरा सबैलाई थाहा हुँदा हुँदै पनि मलाई एकदम पेल्नुहुन्छ कि।
छोरीसँग चाहिँ कतिको बोल्नुहुन्छ? म छोरीसँग पनि फोनमा बोल्नुहुन्न?
छोरीसँग पनि बोल्नुहुन्न, छोरीले पनि वास्ता गर्दैन। मेरो बाबा नै होइन, मेरो बाबा नै होइन, मलाई मेरो बाबा हो भने त मलाई पढाउनु पर्छ, मैले भनेको कुराहरू गर्नुपर्छ भन्ने क्या।
उसले त बिचरा यादै छैन।
म त मेरो छोरी त अहिले हजुरले सोध्नुभयो भने पनि भन्छ कि म त मेरो बाबालाई चिन्दिनँ भन्छ कि। त्यो चिन्ने खालको ठाउँ राख्नुपर्छ नि त। फोन गरेको फोन सोन छैन, कन्ट्याक्टमै नभएपछि छोरीले कसरी चिन्छ। अनि
अहिले कति भयो तपाईँ उहाँसँग नबोल्नु भएको?
अहिले त अस्ति त्यो बिरामी हुँदाखेरि 4 महिना अगाडि चाहिँ बोलेको थिएँ।
त्यस पछाडि छैन कन्ट्याक्ट फेरि, पैसा पठाउनु पनि हुन्न?
छैन आमा, छैन, त्यस्तो केही छैन,
के छ उहाँ उता अर्को बिहे गरेर बस्नु भएको छ र?
थाहा छैन म्याम, मलाई यस्तो केही पनि थाहा छैन,
तपाईँको कानसम्म केही आइपुगे पनि छैन?
छैन, यस्तो केही पनि छैन। म साथीलाई फोन गरेर चाहिँ सोध्थेँ होइन, बिरामी हुँदा पनि मैले कति सोधेँ, हाम्रो के गर्नुहुन्छ, पैसाहरू पनि पठाउनुहुन्न भन्दाखेरि साथीले चाहिँ के भन्छ भने पैसा त म घरमा पठाउँछु भनेर जहिले यहाँदेखि पैसा लिएर जान्छ, 3 दिनसम्म हराउँछ, अनि 3 दिनपछि रुममा आउँछ, सेलरी आएपछि त्यस्तो गर्ने अरे के। अहिले त त्यही साथीलाई पनि बलक हानिदिएको छ, उता घरमा पोल सुनाइस् भनेर होला सायद।
ए
यहाँदेखि मैले कल गर्दा कन्ट्याक्टमा लाग्दैन, साथीहरू कुनैमा पनि भएको जतिलाई सबै बलक हानिदिएको छ, कहाँबाट लाग्नु।
ए है, तपाईँलाई छोरीको मुख हेरिराख्दाखेरि नि, अब छोरी त्यति ठुलो भइसकेको छ, मैले पनि देखाएको छु, त्यहीँ बसिरहेछ नानी होइन, राम्री नानी छ, त्यो छोरीलाई देखिराख्दाखेरि छोरीलाई चाहिँ अन्याय भयो जस्तो लाग्दैन?
हजुर, अब त्यस्तो त
बिचरा अब सानैदेखि बुवाको माया पनि पाएन।
लाग्छ नि म्याम, लाग्छ। बाउको माया पनि पाएको छैन उसको। अब बुवा साँच्चै भन्नु भने के हो, बुवाको माया कस्तो हुन्छ उसलाई थाहा नै छैन कि। उसले साँच्चै बुवाको मात्रै होइन, उसले आफ्ना आफन्त मामलेहरूको माया कस्तो हुन्छ, आफ्नो अब हुन्छ नि त अङ्कलहरू फुपूहरू घरपट्टि बाजे बोजूहरू, अब उनीहरूको त हजुरबा हजुरआमाहरू, तिनीहरूको माया कस्तो हुन्छ होला भनेर यसले पाएको छैन कि। मदेखि बाहेक यसले अरू कसैको पनि माया पाएको छैन मेरो छोरीले। त्यही भएर भन्छ, मम्मी मलाई 7-8 वर्ष चाहिँ जसरी हुन्छ दुःख गरेर पढाइदिनु, म 7-8 वर्षपछिदेखि तपाईँलाई पाल्छु, म जसरी भए पनि तपाईँलाई म हेर्छु, हामीलाई कसैले नहेरे पनि केही फरक पर्दैन। अनि त्यो अब साहुहरूले फोन गरेर कराउँदा प्रायः चाहिँ आफ्नै माइतबाटै धेरै गाली गर्नुहुन्छ। त्यो कुरा सुनेपछि उसले के भन्छ, मम्मी तपाईँ म कति रुन्छु नि त, तपाईँ नरुनु, तपाईँको साथमा म छु नि, अब 7-8 वर्ष मात्रै पर्खिनु, त्यसपछि म केही न केही गरेर यिनीहरूको बदला म कति छ ऋण म सबै तिर्दिन्छु भन्छ कि।
है।
राम्रो नाच्छ। अनि म काठमाडौँ गएँ भने मम्मी मलाई उता पुऱ्याइदिनु, त्यहाँ गएपछि म एउटा एउटा मलाई केहीमा लगाइदिनु त, म सिरियल खेल्छु, म डान्स गर्छु भन्छ।
हजुर।
धेरै राम्रो नाच्छ, नाच्नु पऱ्यो भने।
कस्तो लाग्छ त्यो छोरीले त्यति 8-9 वर्षको नानीले म छु नि भन्दाखेरि मन त
त्यति मात्रै होइन म्याम, म त अस्ति थला परेर लड्दा ओछ्यानमा सुत्दाखेरि त उसले मलाई खाना खुवाउँदै कति मेरो आँसुहरू पुस्दै मलाई भन्थ्यो छेउमा बसेर, तपाईँ पिर नगर्नु, तपाईँ जसरी पनि बाँच्नुहुन्छ, हामीलाई हाम्रा आफ्ना आफन्तले नहेरेर के भएर, तर धेरैजनाले सहयोग गर्नुभएको छ, अब तपाईँ चाँडै निको हुनुहुन्छ, अनि म ठुलो भएपछि सबैको गुण तिर्छु, म ऋण पनि तिर्छु, त्यस्तो भनेर छेउमा बस्दाखेरि चाहिँ मलाई कस्तो लाग्थ्यो भने मसँग कोही नभए पनि मेरो छोरी छ, छोरीको लागि भए पनि म बाँच्नुपर्छ, मैले केही न केही त गर्नै पर्छ छोरीको लागि। मलाई यति हिम्मत आउँथ्यो कि त्यति आँट दिन्थ्यो मेरो छोरीले मलाई।
अहिलेको एउटै सहारा छोरी।
हजुर, मेरो त अब बाँच्ने सहारा नै छोरी नै हो।
अब यतापट्टि श्रीमानको पट्टि त त्यस्तो भइहाल्यो, माइतीमा त हुनुहुन्छ। अहिले के भन्नुहुन्छ माइतीबाट? ऋण नतिरिकन त नबोल नफर्की भन्नुहुन्छ कि त्यही ऋणकै मात्रै कुरा गर्नुहुन्छ कि
त्यस्तो त मलाई केही भन्नुभएको छैन, खालि पैसा दे, ऋण तिर, यस्तै यस्तै भन्ने। अब कहिले अब मान्छे लिएर आउँछु पैसा उठाउनलाई भन्ने, अब यस्तो खालको कुराहरू आएपछि अब माइतीबाटै त्यसो भन्नुहुन्छ।
माइतीबाटै त्यसो भन्नुहुन्छ?
अब त्यो लिएर आएर मैले कहाँ छ र मैले दिनु, होइन? मेरो अवस्था त यस्तो छ, म त्यो कारणले गर्दा नै पनि म अलिक त टाढा भएको हो।
छोरी तेरो घर यस्तो भयो भनेर केही सल्लाह सुझाव अथवा यहीँ आइज केही भन्नुहुन्न?
केही भन्नुहुन्न मलाई। म त मेरो माइतीहरूसँग त कन्ट्याक्ट अब त्यति बोलचाल पनि हुँदैन साँच्चै मेरो त। अब म यति सोचेको छु, जुन दिन मैले ऋण तिर्न सक्छु त्यो दिन मात्रै अब केही होला, होइन भने ठिकै छ। पैसाले आफ्नो पनि बिरानो बनाउँदो रहेछ। अनि
तर पनि कुनै समय तपाईँ त्यहीँ जन्मिनु भएको, त्यहीँ हुर्किनु भएको घर हो, आमा बुवा दाजुभाइ सबैसँग बस्नु भएको, कहिले त माइतीबाट राम्रो बोलिदियोस् अथवा मलाई बोलाइदिए पनि म खुसी खुसी जान्छु भन्ने चाहिँ लाग्छ कि लाग्दैन?
अब यो लाग्छ नि, त्यस्तो त लाग्छ, तर अब होला, अब अहिले गरिब भए पनि छोरी छ साथमा, पछि छोरीले केही गरेपछि त पक्कै पनि राम्रो होला नि त, उहाँहरूको ऋण तिरेपछि त राम्रो होला नि त।
भनेपछि ऋण तिरेर उहाँले अहिले बोलाउनु भयो भने तपाईँ खुसी खुसी जानुहुन्छ?
हेर्नुपर्छ। मनमा लागेको खोटहरू बाहिर काटेको घाउ भए पो औषधि गर्दा निको हुन्छ, मनको चोट त कहिले निको हुँदैन नि। ठिकै छ,
पीडा छ है मनमा धेरै।
मनमा पीडा छ।
के रहेछ पैसा त्यति ठुलो कुरा रहेछ?
अँ रहेछ, पैसा त साँच्ची हो म्याम, आफ्नो जन्म दिने आमा बाउभन्दा पनि ठुलो रहेछ पैसा। अहिले मलाई त्यस्तो लाग्छ। यो पैसा ठुलो नभएको भए म त्यही ठाउँमा हुन्थेँ, म यहाँसम्म भौतारिएर आउँदिनँ थिएँ। अहिले अब मेरो छोरीलाई पढाउन सक्ने अवस्था पनि छैन क्या, सबैको बच्चाहरू स्कुल जान थालेको छ, मैले एडमिसनसम्म गरिदिन पाएको छैन।
पैसा ठुलो कि प्रेम?
म त पैसै ठुलो भन्छु। पैसा छ भने प्रेम पनि पाइने, आफ्ना आफन्त पनि पाइने, साथीभाइ पनि पाइने, सबै पाइने रहेछ। जबकि पैसा छैन भने केही पनि पाइँदैन, सबै गुमाउनु पर्ने रहेछ। त्यही भएर मलाई त अहिले त पैसा नै ठुलो लाग्छ।
आफन्तहरू चाहिँ के रहेछन् खासमा?
आफन्तहरू त के रहेछन् भन्नु,
चाहिने मान्छे रहेछन् आफन्त?
आफन्तहरू पैसा हुँदा मात्रै चाहिने मान्छे रहेछन्, पैसा नहुँदा त नचाहिने रहेछन्। अहिले मसँग पैसा थियो, मसँग घर गाडी थियो, म त सुकुम्बासी भन्दा नि बिलाइको हो कि अहिले। मसँग घर गाडी थियो, पैसा थियो भने त मेरो पनि त आफ्ना आफन्तहरू सबै हुन्थ्यो होला, चाडबाड आउँथ्यो होला, सबैले राम्रो गर्थ्यो होला, मलाई बोलाउँथ्यो होला नि त। मसँग पैसा छैन, मसँग म धेरै अब ऋणी भएको छु, त्यसले गर्दाखेरि कोही पनि हुनुहुन्न। आफन्त त पैसै हो।
तपाईँ एक्लो हुनुहुन्छ अहिले?
हजुर, म त एक्लो छु।
जस्तो चाडपर्वकै कुराकानी गर्नुभयो होइन, चाडपर्वहरूको अब कति धेरै हामी त तपाईँ हिन्दू नै हुनुहुन्छ, कति धेरै चाडपर्व हुन्छन्, दसैँ तिहार, अरू तिज आउँदाखेरि माइतीको याद पक्कै आउँदो होला, दसैँ तिहार आउँदाखेरि आमा बाउको याद पक्कै आउँछ होला, ठुला आफन्तको पक्कै याद आउँछ।
हजुर। आउँछ,
चाडपर्वमा चाहिँ कोही नहुँदाखेरि आफू मात्रै एक्लै अनि छोरी साथमा हुँदा कतिको खल्लो लाग्दो रहेछ?
धेरै खल्लो लाग्छ नि म्याम। अरूभन्दा पनि यो हाम्रो छेत्री बाहुनको त तिज हो नि त विशेष। त्यो बेलामा चाहिँ माइतीहरूले बोलाइदिए पनि हुन्थ्यो भन्ने चाहिँ हुँदो रहेछ। तर पनि केही छैन, ठिकै छ। आफू जहाँ बसेर रमाउन सक्यो त्यही नै खुसी मिल्छ।
याद चाहिँ धेरै आउँछ।
याद चाहिँ आउँछ,
अहिले आमा बुवाले साथ दिएको भए यस्तरी म एक्लै हुँदिनँ थियो अथवा यस्तरी भौतारिनु पर्दैन थियो भन्ने चाहिँ लाग्छ कि लाग्दैन?
लाग्छ। मलाई कसैले साथ नदिए पनि अब माइतीहरूले बुझिदिएको भए हुन्थ्यो कि, त्यस्तो लाग्छ। उहाँहरूले त देख्नु भएको छ नि त, देख्न त सबैले देख्नु भएको छ, यस्तो अवस्था यस्तो छ, यसले के गर्छ होला र भन्ने त सबैलाई थाहा छ। तर त्यो थाहा पाएर पनि नथाहा पाएको जस्तै गर्नुहुन्छ कि, यसलाई चाहिँ तल गिराम, कसरी चाहिँ यसको बेइज्जत गरौँ, कसरी यसलाई पछारौँ, त्यसको पछि लाग्नुहुन्छ। त माथि उठ, त यसरी हिम्मत नहार, यस्तो खालका शब्दहरू त म बिरामी हुँदा पनि आएन। आउनु त के, मलाई हेर्न पनि साँच्चै भन्नु भने आउनु भएन क्या माइतबाट। मेरो दिदी हुनुहुन्थ्यो, जेठी दिदी, उहाँले चाहिँ मलाई एक महिनासम्म स्याहार्नु भयो। अपरेसन गरेर भित्र तार राखिदिएको थियो मलाई। अनि त्यो तार अलिकति हल्लियो भने पनि धेरै ब्लडहरू जाने गाह्रो हुन्थ्यो। दिदीले चाहिँ स्याहार्नु भयो, पाप नलागोस्। अनि अरू त त्यस्तै हो।
आमा हुनुहुन्न कि बुवा हुनुहुन्न भन्नुभयो?
बुवा हुनुहुन्न, बुवा पनि 3 वर्ष अगाडि 80 सालमा नै क्यान्सर रोग लागेर मैले उहाँ चितवन पुऱ्याएँ, भरतपुर। उहाँसम्म लगेँ, मैले चन्डै उठाएर लगेँ।
ए
हामी 5जना छोरी 2टा छोराहरू हो। त्यतिमा पनि अब मै नै सायद अलिकति दुखी थिएँ कि कस्तो के थिएँ। मैले गाउँ गाउँ हिँडेर ओडामा गएर मैले सिफारिसहरू बनाएर क्यान्सर पीडित सबै त्यो प्रमाणहरू जुटाएर चन्डा मैले सबैलाई मागेर मैले उहाँसम्म पुऱ्याएँ कि मेरो बुवालाई। अनि उहाँसम्म पुऱ्याएर मैले उपचार पनि गरेँ, तर सक्सेस भएन, फोक्सोको क्यान्सर थियो।
ए अरू तपाईँको दिदीभाइ दाजुबहिनी चाहिँ सेटल हुनुहुन्छ?
राम्रै हुनुहुन्छ।
तपाईँ मात्रै एक्लै भौतारिरहनु भएको छ अहिले
हजुर, म त साँच्चै भन्नु भने हामी 6-7 जना छोराछोरीमा अलिकति परको चाहिँ मै भएको छु
त्यो पैसाकै कारणले?
पैसाकै कारणले। त्यही भएर म अहिले मैले भने पैसै ठुलो रहेछ, पैसा भयो भने त यहाँ त जे पनि किन्न पाइन्छ।
हो, पैसा नहुँदा दाजुभाइ पनि आफ्ना हुँदैनन्।
दाजुभाइ त के, आफूलाई जन्म दिने आमा पनि आफ्ना हुँदैन रहेछन् साँच्चै भन्नु भने।
अहिले बोल्नुहुन्छ उहाँ तपाईँसँग कहिलेकाहीँ फोनमा सुख दुःखको कुराहरू गर्नुहुन्छ कि पैसै मात्रै कुरा गर्नुहुन्छ उहाँले?
मसँग त बोल्नु भएको छैन, धेरै भयो नबोलेको।
अब नानीको कुरा गरौँ होइन थोरै।
हजुर
यो तपाईँलाई पैसा पैसा माइतीबाट पैसा पैसा भन्नुभएको चाहिँ बुवा बितिसके पछाडि अझ धेरै तपाईँलाई दबाब दिनुभएको कि बुवा हुनुभन्दा अगाडि पनि पैसाको चाहिँ कुरा भइरहन्थ्यो?
हजुर, बुवा हुनुभन्दा अगाडि पनि, बुवा हुँदा पनि दिनुहुन्थ्यो, तर बुवाले चाहिँ अलिकति सम्झाउनुहुन्थ्यो सबैजनालाई, यस्तो साह्रो चाहिँ भएको थिएन।
ए
जब बुवा बित्नुभयो त्यहाँदेखि त्यो एकदम पैसाको कुराहरू आउने, अनि अब त्यस्तै त्यस्तै भइरहेको छ।
अब भनिन्छ सुनिन्छ होइन, जो चाहिँ अलिक छोराछोरी अलिक कमजोर छन्, जोसँग चाहिँ अलिकति केही छैन, ऊप्रति चाहिँ आमा बुवाको झुकाव अझ अलि धेरै हुन्छ, यसलाई चाहिँ अलिकति उठाउँ है भन्ने पनि सोध्छन् आमा बाउले पनि भनिन्छ।
हजुर,
तपाईँ केसमा त्यो भयो कि भएन?
त्यो सबैको त्यो एउटै हुँदैन होला म्याम। मेरो चाहिँ त्यस्तो भएन। कतिले त अब गर्नुहुन्छ, जो अब अलिकति कमजोरी छ त्यसको चाहिँ अब जसको चाहिँ खानेसम्म पनि अवस्था हुँदैन नि, त्यसलाई त साँच्चै भन्नु भने माइतीहरूले लगेर पाल्छन्, तर हाम्रो त नआइदिए पनि हुन्थ्यो भन्ने खालको हो कि।
हो। ए कहिलेकाहीँ चाहिँ तपाईँलाई अब तपाईँ कति धेरै दुःख पनि पाउनु त्यो बिचमा भोग्नुभयो होला, परिवारबाट टाढा हुनुको पीडा छुट्टै भयो, जसलाई आफूले प्रेम गरेको त्यो मान्छेले यस्तो गर्नु त्यो छुट्टै भयो। कहिलेकाहीँ छोरी मान्छे भएर जन्मिने चाहिँ गल्ती भएछ भन्ने चाहिँ लाग्छ कि लाग्दैन?
धिक्कार हो, छोरी मान्छे भएर जन्मिनुभन्दा त नजन्मिनु राम्रो। म त कति लाग्छ, म पनि, मेरो पनि छोरी छ, तर छोरा भइदिएको भए हुन्थ्यो छोरीको ठाउँमा लाग्छ।
अनि मैले भोगेको दुःखहरू चाहिँ मेरो छोरीले भोग्न नपरोस्। मेरो छोरीले चाहिँ अहिले सबैले मलाई पेल्नु भएको छ, तर छोरीले केही गरेर देखाओस्, छोरीले पनि गर्दो रहेछ भन्ने चाहिँ होस्।
कहिलेकाहीँ मनमा चस्का पर्छ कि पर्दैन, मैले जे भोगेँ छोरीले पनि त्यही भोग्छ कि भनेर?
पर्छ, धेरै पर्छ। अहिले मलाई यति पीडा छ नि, यो पीडा चाहिँ मेरो छोरीले पनि भोग्नु पर्यो भने त कस्तो हालत होला। त्यही भएर म दायाँ बायाँ कतै पनि नलागिकन जसरी हुन्छ मैले मेरो छोरीलाई चाहिँ उसको खुट्टामा उभिन सक्ने बनाउनु पर्छ। म जस्तो कमजोरी चाहिँ होइन।
अब अहिले त एडमिसन पनि गर्न सकेको छैन मैले भन्दै हुनुहुन्छ।
छैन।
तपाईँ हिजो भर्खर आउनुभएको काठमाडौँ, कहाँ बस्दै हुनुहुन्छ अहिले?
हजुर, अहिले म साँगा बस्दैछु।
कसैकोमा बस्नुहुन्छ कि आफै कोठा लिएर बस्नु?
मैले आफै कोठा लिएर बसेको छु।
तपाईँसँग खर्च चाहिँ थियो?
खर्चहरू पनि थिएन, कोठा पनि मैले अरूलाई खोज्नु लगाएको हो। आएर बस्नु त बसेको छु, अब मनमा त पीडा छ। अब आएर बसेँ, कोठा भाडा कसरी तिर्ने होला, के खाने होला, नानी कसरी राख्ने होला, हरेक हुन्छ नि त।
के काम गर्नुहुन्थ्यो तपाईँ
पहिला त स्कुलमा।
इटरी हुँदा?
हजुर,
स्कुलमा के काम गर्नुहुन्थ्यो? सरसफाइ अथवा के
क्यान्टिन।
क्यान्टिनमा काम गर्नुहुन्थ्यो?
हजुर, अरूकै हो, स्कुलकै हो।
आफ्नै क्यान्टिन हो कि अरू हो? कति कमाउनुहुन्थ्यो?
त्यहाँ त नानी पढाइदिनु भएको थियो, नानी पढाएर त्यही 10-12 हजार दिनुहुन्थ्यो।
ए, बस्न पनि त्यही दिनुहुन्थ्यो?
हजुर,
त्यसैले अलिअलि खर्च भइरहेको थियो, आफै बस्नु पऱ्यो।
नै बस्न दिनुहुन्न थियो, बस्न चाहिँ आफै बस्थेँ। अनि रुम भाडा थियो 3000 तिर्थेँ, अनि 8-9 हजार पैसाले चाहिँ अब नानीलाई गर्थेँ।
ए, गर्नुहुन्थ्यो। अब अहिले तपाईँसँग बचत छ पैसा कि?
छैन म्याम, मसँग अहिले अब 1 रुपियाँ पनि पैसा छैन साँच्चै। अवस्था धेरै नाजुक छ
अब तपाईँले भनिहाल्नुभयो नानी हिजो भर्खर आए, कोठामा पनि कसरी तिर्ने भाडा भन्ने छ भन्नुभयो। नानी स्कुलहरू त नानीहरू त स्कुल जान थालिसक्यो, अब एडमिसन भइसक्यो, कसरी एडमिसन गराउनुहुन्छ नानीलाई?
सबै। त्यो केही सोच्न सकेकै छैन, कसरी एडमिसन गराउनेलाई के गर्ने होला। साँच्चै भन्नु भने म अघि यहाँ पनि लोकेसनहरू सोध्दै सोध्दै हिँडेर आएको।
ए हो र?
हजुर,
म त पठाउमा आउँछु भन्दै हुनुहुन्थ्यो त नि।
म हिँडेरै आएको, मसँग पैसा थिएन। म एकदम उहाँबाट पनि पीडाले भौतारिएर पूर्वबाट पनि यहाँसम्म आएको मान्छे हो। अनि हिँडेरै आएको, म 9 बजेदेखि हिँडेको। हजुरले फोन गर्दा म आइपुग्न आँटेको रहेछु, मलाई तर यो ठाउँ यहाँ भन्ने थाहा नै थिएन, खोज्दै खोज्दै आएको।
ए, उहाँदेखि हिँड्दै आउनुभयो?
हजुर, खाना त खाएर निस्केको।
खाना खानुभएको थियो? अब कसरी पढाउँछु छोरीलाई भन्ने छ तपाईँलाई, अथवा केही गरी यो वर्ष छुट्यो भने के होला नानीको पढाइ?
टेन्सन भइरहेछ मलाई, कसरी पढाउनेलाई के गर्ने होला, यही विषयमा सोचिरहेको छु। केही आइडिया नै आएको छैन।
आइडिया चाहिँ
अब लिएर त आएँ उहाँदेखि यहाँसम्म, तर अब नानीलाई कसरी पढाउने होला। अब बोर्डिङै त पढाउनु सक्दिनँ, सरकारी स्कुल मात्रै भए पनि लगाइदिन्छु भन्ने सोच छ।
ए ठिक छ। यहाँ आएर केही काम गर्ने पनि कामको टुङ्गो भएको छैन।
केही सोचेको छैन मैले। म अब हिजो मात्रै आएको हो काठमाडौँ।
तपाईँ काठमाडौँ चाहिँ के सोचेर आउनुभयो? जस्तो अब म क्यान्टिनमा काम गरिरहनु भएको रहेछ, अलिअलि यसो दैनिक कुराहरू पुरा गर्नलाई अलिअलि कमाइरहनु भएको रहेछ, एक्कासी तपाईँ काठमाडौँ चाहिँ खासमा के सोचेर आउनुभयो?
म त गीत सङ्गीत नै सोचेर आएँ म्याम।
ए
म त अब मसँग म अरू केही नभए पनि गीत सङ्गीतलाई चाहिँ एकदमै न्याय दिएर अघि बढ्छु गीत सङ्गीतबाट भनेर नै आएँ।
ए
मैले भने जस्तो ठाउँ पाएँ भने।
तपाईँले अगाडि गीत पनि गाउनु भएको छ है?
हजुर, गाएको छु। दुईवटा गीत चाहिँ मैले निकालिसकेँ पूर्वाञ्चलबाट, इटरीबाट, तर त्यो गीतहरू भने जस्तो अब चलेन।
मिठो गाउनुहुन्छ?
अब मिठो नमिठो त मैले त गाउने मात्रै हो, मेरो रिजल्ट त अरूले सुनेर दिने हो नि त, मिठो हुन्छ हुँदैन।
अब यस्तो बेलामा हजुरले गीत एउटा गाउनुहोस् न भन्ने नि मिल्छ कि मिल्दैन?
मिल्छ।
तपाईँ गाइदिनुहुन्छ एउटा गीत?
हजुर,
एउटा गीत सुनौँ न तपाईँ।
हुन्छ। धेरै त होइन, म थोरै कोसिस गर्नेछु है त।
थोरै थोरै, तपाईँको आवाज पनि सबै सामु पुगोस्।
हजुर, ल म स्टार्ट गर्छु। आँखामा आउने तस्बिर झिक्न पाए हुन्थ्यो, मुटु बिझाउने तिम्रो माया भुल्न पाए हुन्थ्यो, भुल्न पाए हुन्थ्यो। आँखामा आउने तस्बिर तिम्रो, झन पर जान्छु झन ओर आउँछ सम्झना गाढा भो। हुन्छ होला।
कस्तो मिठो मिठो स्वर पनि मिठो, गीत पनि मिठो गाउनुभयो।
हजुर,
अहिले ठ्याक्कै यो गीत दिमागमा किन आयो तपाईँको?
यो गीत चाहिँ मैले सुन्दाखेरि राम्रो लाग्थ्यो अनि त्यही भएर पनि हो।
यति मिठो गाउनुहुन्छ, दुईवटा गीत पनि निकालिसके भन्नुभयो होइन, तपाईँ किन कसैको नजरमा पर्नु भएन यो गीत साङ्गीतिक क्षेत्रमा चाहिँ?
हजुर, म खोइ अब गीतहरू पनि गाएँ धेरै, यस्तो साङ्गीतिक क्षेत्रमा लाग्न पनि खोजेँ, तर भाग्यमा नभएको कि खै के भएर म एकदम ओझेलमै परिराखेँ।
ए
कहिले पनि सोचे जस्तो भएन। म भोइस अफ नेपालतिर पनि कति जाने प्रयास गरेँ, मैले कतिजनासँग त कुरा पनि गरेँ, तर असफलै भएँ, सफल चाहिँ भइनँ।
भोइस अफ नेपालको उतैतिरको अडिसनमा जाने खोज्नु भएको थियो?
हजुर, अनि यो याक्थुङ स्टार सिजन 2 मा चाहिँ म आजभन्दा 1 वर्ष अगाडि गएको थिएँ। त्यहाँ पनि मैले तेस्रो राउन्डसम्म पुगेको थिएँ। अब याक्थुङ स्टार चाहिँ यो लिम्बूहरूको मात्रै गाना गाउनु पनि हामी छेत्रीलाई कहाँबाट आउँछ र, तर पनि 3 स्टेप त म गएको थिएँ।
ए गाउनुभयो गीत चाहिँ?
राम्रै भएको थियो।
ए ओके। अनि तपाईँ भोइस अफ नेपालमा पनि धेरै जान खोजेँ भन्नुभयो, के भएर जान?
त्यहाँ चाहिँ अब कसरी चाहिँ जाने होला, कुन ठाउँमा होला, म एक्लो थिएँ नि त।
ए
अब एकजना एकजना ल यसरी जानुपर्छ है त्यहाँसम्म भन्ने मान्छे भएको भए त सायद पुगिन्थ्यो होला, त्यस्तो पनि भएन कि, एकदम म अन्यलमा परेँ।
श्रीमानको साथ अहिले भइदिएको भए यी कुराहरू सहज हुन्थ्यो?
मैले त उसलाई त कति भनेको म्याम, म गीत गाउने मेरो ठुलो रहर छ, मलाई केहीमा ल साथ सपोर्ट नगर्नु तर यसमा गरिदिनु कति भन्थेँ। म त नेपालमा हुँदा नि कति भन्थेँ, विदेश गएर पनि कति भन्थेँ, कुरै नसुन्ने क्या। मलाई त गीत सङ्गीत त धेरै मनपर्ने हो, म त पेसा नै यही गरेर बस्न पाए पनि हुन्थ्यो जस्तै लाग्थ्यो। तर जहाँ चाहना इच्छा हुन्छ त्यो कहिले पनि पुरा हुँदैन कि के हो, कहिले पनि पुरा भएन,
आफूले रोजेको मान्छे पनि गलत हुन्छन् है।
गलत हुँदो रहेछ। मैले त साँच्चै जे रोज्छु त्यही नै गलत हुन्छ, किन किन किस्मतै खोटो छ कि, किस्मतमै नभएको हो कि। अब मान्छे पनि धेरै त उहाँसँग नि बोलचाल भएन, 3-4 महिना जति बोलेपछि हाम्रो बिहे पनि भयो, त्यो पनि छुटिगयो, पुरा भएन। अनि गीत सङ्गीतलाई पनि बच्चैदेखि नै मैले चाहिँ इच्छा गरेको। अब पहिला त पहाडतिर बसिन्थ्यो, भर्खर भर्खर यता झर्नु भएको, अनि अब असम्भव नै भयो। मैले गीत सङ्गीत चाहिँ मैले धेरै मेरो चाहना थियो, पुरा भएन।
कोही स्रष्टाले हेरिरहनु भएको छ होइन, कसैले तपाईँलाई तपाईँको सुनिरहनु भएको छ यो चाहना भने के भन्न चाहनुहुन्छ यो गीत सङ्गीतको बारेमा?
म चाहिँ विशेष गरेर जति पनि अहिले मैले इन्टरभ्यू दिइरहेको छु, सम्पूर्ण दर्शक श्रोताहरूमा चाहिँ नमस्कार भन्न चाहन्छु र पक्कै पनि देख्नु नै हुनेछ यो मैले दिएको इन्टरभ्यूहरू हजुरहरूले।
विशेष त गीत सङ्गीतको क्षेत्रमा चाहिँ हेर्ने स्रष्टाहरू कसैले हेरिरहनु भएको छ भने उहाँलाई चाहिँ के भन्नुहुन्छ?
उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने म पनि अघि बढ्न पाऊँ, हजुरहरूको साथ सपोर्ट मलाई मिलोस्, सहयोग मिलोस्, म त यही नै भन्न चाहन्छु।
गीतहरू आयो भने गाउनुहुन्छ?
गीतहरू आयो भने म गाउँछु।
गाउनुहुन्छ।
हजुर,
थोरै तपाईँको रोगको बारेमा कुरा गरौँ न है, त्यस पछाडि हामी गर्छौँ। के भयो अरे तपाईँलाई बिचमा किडनीको समस्या भन्नुहुन्थ्यो?
हुन्छ। किडनीमा चाहिँ मेरो 28 ml को स्टोन रहेछ, अनि त्यसले गर्दाखेरि चाहिँ किडनीकै पुरा ड्यामेज हुन लागेको, सुन्निएर मसँग रिपोर्ट पनि छ, सुन्निएर कालो भाग भइसकेको के किडनी चाहिँ एकपट्टिको चाहिँ।
ढुङ्गा।
अनि त्यो ढुङ्गा चाहिँ मैले निकालिसकेँ।
कसरी थाहा पाउनुभयो तपाईँलाई गाह्रो भयो कि?
गाह्रो भयो, धेरै दुख्यो। अनि यो जुन त्यो साइडपट्टि चाहिँ त्यो स्टोन भएको साइडपट्टि चाहिँ एकदम दुख्ने, घोच्ने, अनि खुट्टा पनि त्यो एकपाटो सुन्निने, शरीरहरू सुन्निन थालिसकेको थियो।
ए ए
त्यसले गर्दा चाहिँ अब अनि ब्लड जाने पनि हुन्थ्यो मुखबाट, त्यस्तो गाह्रो हुँदो रहेछ।
ए
त्यो भएपछि धेरै गाह्रो भयो। अनि आफूले कामहरू गर्न सकिनँ। त्यहाँदेखि चाहिँ म ओछ्यान लगाएर सुतेँ।
कसरी उपचार गराउनु भयो आर्थिक?
अनि म ओछ्यान लगाएर सुतिसकेपछि चाहिँ मसँग अब केही उपाय नलागेपछि मैले हाम्रो मितेरी अनलाइन टिभीमा हुनुहुन्छ हाम्रो खेम देवान लिम्बू सर र विक्रम सर, उहाँहरूलाई मैले कन्ट्याक्ट गरेँ। कन्ट्याक्ट गरेपछि उहाँहरू आउनुभयो अनि आएर मलाई सुतेकै अवस्थामा मेरो इन्टरभ्यू लिनुभयो। अनि लिएपछि उहाँहरूले नै मलाई सहयोग उठाएर हस्पिटल लानुभएको।
ए
उहाँहरूको सहयोगले आज म यतिकोसम्म भएँ।
अहिले चाहिँ तपाईँको रोग पुरै निको भयो कि केही छ?
पुरै त भइसकेको छैन म्याम, किडनीको मृगौलाको चाहिँ भयो। अब पित्त थैलीमा पनि अझै 16 एमएमको चाहिँ स्टोन छ, त्यो पनि फाल्नुपर्ने रे। त्यो पनि आर्थिक अवस्था कमजोर भएर गर्न सकेको छैन।
तपाईँसँग अहिले पैसा छैन त्यो गर्नलाई, भनेपछि तपाईँ आफैले त त्यो उपचार गर्न सक्नुहुन्न।
छैन, सक्दिनँ अहिले। अब मैले भने त मेरो नानीको एडमिसन गर्नेसम्म, मैले उसलाई खाना खुवाउनेसम्म त हैसियत छैन मसँग भने उपचार त परै राखौँ।
तपाईँ आर्थिक सहयोगको आशा गर्नुहुन्छ दर्शकहरूबाट?
हजुर, म गर्छु, किनभने अब मेरो अवस्था नै त्यस्तै छ त। सक्नुहुन्छ भने अब हजुरहरूलाई जो इच्छा लाग्छ भने गरिदिनु होला। हजुरहरूको यो सहयोगले चाहिँ म सबैभन्दा पहिला चाहिँ म उपचार गर्दिनँ। मेरो नानीको स्कुलमा एडमिसन गरेर कति सहयोग भएछ भने चाहिँ म गीत सङ्गीतमै जाने हो, म गीत निकाल्ने।
पहिला चाहिँ छोरीलाई एडमिसन गराउनुहुन्छ।
हजुर, छोरीलाई एडमिसन गराएर उसलाई स्कुलमा लगाइसकेपछि त्यसपछि सहयोग रकमहरू उठेछ र सोचे जस्तो भएछ भने म गीत निकाल्छु। अनि मात्रै पछि अब राम्रो सोचे जस्तो भयो भने म उपचार गर्छु, होइन भने ठिकै छ।
पहिला त उपचार नानीलाई गरेपछि उपचार गर्नु पऱ्यो होला नि, भोलि त्यसैले ठुलो गम्भीर समस्या निम्ति आयो भने त त्यो गीत सङ्गीत गाउने मान्छे नै अस्वस्थ भएपछि त झन् गाह्रो पर्ला।
होइन, पहिला मेरो त्योभन्दा पनि पहिला मेरो इच्छा नै पुरा गर्ने हो म, एकदम इच्छा छ।
जीवनमा इच्छै धेरै अधुरो रहेर हो यस्तो उठुटी भएको।
त्यो हजुर त्यही नै हो। अनि त्योभन्दा पनि खास अब अलिकति माया पनि भने जस्तो सोचे जस्तो पाएको छैन। आफूले केही गरेर आफू अलि माथिसम्म गइयो भने त पक्कै पनि केही होला भन्ने।
छ। श्रीमानको मायाको अपेक्षा गर्नुहुन्छ अझै?
अब त गर्दिनँ। मैले अस्ति म बिरामी हुन्जेल चाहिँ मैले गरेको थिएँ। पक्कै पनि मलाई फोन गर्नुहुन्छ, म पैसाहरू अब यसरी दिनुहुन्छ। अरूले त नचिनेको कहाँ कहाँको मान्छेहरूले त यसरी सहयोग गरेर मलाई मेरो ज्यान बचाइदिँदै हुनुहुन्छ। बचाउनु भयो भने पक्कै पनि उहाँले अब कलहरू गरेर जे जति सकिन्छ 5,000 10,000 1,000 2,000 होइन, ल 500 नै, ल यति मात्रै भयो है तँलाई मैले यति लगाइदिएँ, यसरी उपचार गर, यति मात्रै भनिदिएको थियो भने कमसेकम मलाई म उपरती हजुर आँटभन्दा पनि उपरती माया बढ्थ्यो।
आँट अझै।
तर त्यो भएन, अझ उल्टै फोन गरेर मेरो बेइज्जत गरिस्, थर्काउने, यस्तो भएपछि त हुँदैन नि। त्यही भएर मलाई त अब त यति पनि माया छैन, फर्केर आए पनि म त उसँग त बस्दिनँ। मेरो नानी छ, नानी चाहिँ अब मेरो साथमा हुनु पर्यो, यति नै हो मेरो जिउने आधारै नानी हो।
तपाईँ बिरामी हुँदाखेरि चाहिँ उहाँ आफैले फोन गर्नुभएको थियो कि
बिरामी हुँदा पनि जब मैले भिडियो लगाएँ
अन्तर्वार्ता दिएपछि त्यो देख्नुभयो अनि बेइज्जत भयो भनेर फोन गर्नुभयो?
त्यो देखेर मात्रै मलाई हजुर त्यो पनि धेरै बेर होइन, एकै मिनट मात्रै, किन मेरो बेइज्जत गरिस् भन्नुभयो।
ए
अनि ल ठिक छ, तँलाई जे गर्नु मन लाग्छ गर भनेर फोन राखेको, त्यहाँदेखि राखेको राखेको छैन।
अहिलेसम्म फोन भएको छैन। तपाईँ श्रीमानबाट के चाहनुहुन्छ अब? अब तपाईँले मलाई माया लाग्दैन पनि भन्नुभयो, छोरीलाई चाहिँ गरिदेऊ भन्नुहुन्छ कि पढाइदेऊ भन्नुहुन्छ कि अथवा मलाई यति पैसा महिनामा पठाऊ भन्नुहुन्छ कि के चाहनुहुन्छ तपाईँ श्रीमानबाट चाहिँ?
म त श्रीमानबाट त अब त म त्यस्तो अवस्थामा हुँदा त उसले नगरेको, अब त मलाई त केही पनि नगर्नु। छोरी त उसको रगत हो, उसले गर्नुपर्छ, कानुनी रूपमा लडेर भए पनि छोरीले पाउने अधिकार त पाउनुपर्छ।
हो।
म चाहिँ यति भन्छु कि छोरीलाई पढाइ खर्च र छोरीले पाउने अधिकार दिनु पर्यो, अनि अहिले जति पनि ऋण छ त्यो तिर्नु पर्यो, यति हो।
मलाई त उसले 1 रुपियाँ पनि नदियोस्, मलाई चाहिँदैन। यत्रो वर्ष त नदिएको, अब मलाई किन चाहिन्छ?
ऋण तिर्दिनु पर्यो, छोरीलाई गर्नु पर्यो।
ऋण तिर्दिनु पर्यो, छोरीको अधिकार दिनु पर्यो।
अब के छ उहाँ तपाईँको डिभोर्स त भइसकेको छैन नि है?
छैन,
अब के हुन्छ उहाँ कहिले आउनुहुन्छ के त्यो थाहा पनि छैन तपाईँलाई।
थाहा पनि छैन।
आएपछि के तपाईँ डिभोर्सै गर्नुहुन्छ?
हजुर, म त गर्ने, अब त म बस्न सक्दिनँ। अब त मैले भने बरु म सुकुम्बासी जस्तै, अहिले त म त्यो सुकुम्बासी भन्दा नि बरु सुकुम्बासीहरूको घर होला, मेरो त त्यो पनि छैन। म रोडमा तिरपल टाँगेर भए पनि बस्छु, तर उसले दियो भने मलाई पैसा सुनको थालमाथि ल्याएर राखे पनि, पैसाले ओढाएर राखे पनि बस्दिनँ। त्यस्तो टुटेको छु म त्योबाट। जुन बेला मलाई चाहिने, मलाई आवश्यकता परेको बेला उसले मलाई गरेन भने अब किन चाहियो मलाई मात्र? ल त्यो म बिरामी हुनुभन्दा अगाडि त ठिकै छ, उसले पैसाहरू नपठाउने, फोनहरू नगरे तापनि त्यो भिडियो देखेपछि त दुनियाँले गरेको ठाउँमा उसले गर्नुपर्छ नि त।
त्यति पनि उहाँले केही गर्नु भएन।
ल पैसा पनि थिएन अरे, पैसै नभए पनि हौसला दिन त सकिन्छ नि त। यो महिना भएन है, अब यस्तो भएछस्, तँलाई म अर्कोचोटि गर्छु, यतिसम्म भनिदिँदा पनि अलिकति हुन्छ। त्यो पनि भनिदिनु भएन कि। त्यस्तो गरिसकेपछि अब म उसँग कसरी बस्नु?
तपाईँ अब उहाँलाई के भन्नुहुन्छ? डिभोर्स मात्रै गर्न भए पनि नेपाल आऊ भन्नुहुन्छ कि?
मलाई डिभोर्सै दिन मात्रै भए पनि नेपाल आउनु, आएर मलाई जे भए पनि छुटकारा मिलाइदिनु, म त यति भन्छु।
मन मरेपछि माया पनि मर्दो रहेछ।
मर्दो रहेछ। जबकि मान्छेले त्यत्तिकै मन टुटाउँदा रहेनछन्, मान्छेको मन हतपति टुट्दैन रहेछ, टुटेपछि कहिले नफर्किने रहेछ, यस्तो लाग्छ मलाई।
गलत मान्छे रोजे जस्तो पनि लाग्छ।
हजुर, मैले धेरै जीवनमा, अहिले म 30 वर्षको भएँ, बिहे गरेको लगभग अब 72मा गरेको, अहिले 81 11 83 भइसक्यो, 11 वर्ष भयो।
11 भयो।
11 वर्षसम्ममा यति कष्ट भोगेँ कि म पहिला पनि अब माइतमा हुँदा नि बच्चामा पनि खासै माइतमा बसिनँ, विराटनगर अङ्कलहरूसँग बसेर पढेँ।
ए
त्यहाँ बसेर पढ्दा पढ्दै मैले बिहे गरेँ। खासै माइतमा पनि म त्यति बसेर रहनसहनमा हुर्किनँ, त्यही भएर पनि म बाहिर बाहिर भएर होला अहिले साँच्चै माइतीहरूको पनि हेला नै भएको छु। हुँदै गरौँ, कतिसम्म हुन्छु गर्नु भन्छु। अझैसम्म तपाईँहरूले मलाई के के गर्न सक्नुहुन्छ गर्नु, हिम्मत हार्दिनँ, छोरी छ, केही होला मसँग पनि अब अहिले केही छैन, एक न एक दिन त होला। समय सधैँ एकै नास्ता चल्दैन, पृथ्वी गोलो छ, सबैको पाला आउँछ, सहन मात्रै गाह्रो।
यति धेरै पीडा भोगेको छु भन्नुभयो। श्रीमानले दिएको चोट गहिरो भयो कि परिवारले दिएको चोट गहिरो भयो?
म त श्रीमानले दिएको चोट नै गहिरो ठान्छु। उसले मलाई आज साथ सपोर्ट गरेर ल मलाई खानै नदिए, भोक भोकै राख्ने, ऋण मात्रै तिर्दिएको थियो भने पनि आफ्ना आफन्तले मलाई गिराउँदैन थिए, हेप्न पाउँदैन थिए। तिनीहरूको केही नबिगार्दै ऋणै मात्रै तिर्न सकेको भए त उनीहरूले भन्ने बाटो हुँदैन थियो नि त। आज त्यही बाटो पाइरहेछन्। र यदि बुझ्ने मान्छे थिए भने मेरा आफ्ना आफन्तले पनि उनीहरूले सोच्नुपर्ने थियो, अहिले अवस्था यसको यस्तो छ, हामीले यसलाई हौसला दिनुपर्छ भन्ने हुन्थ्यो कि उहाँहरूले चाहिँ ए ल अहिलेले भरेले होइन भने तँलाई आएर मान्छे ल्याएर कुट्छु, यस्तो दुनियाँ दिवाना बोल्नु त हुँदैन थियो नि त।
तपाईँ आफू चाहिँ सही नै गरेर हिँडिरहेको छु भन्ने छ? तपाईँले के बिचमा मैले यो चाहिँ गलत गरेँ भन्ने छ कि छैन मनमा?
छैन म्याम, मलाई त छैन।
तपाईँ सिधै बाटो हिँडिरहनु भएको छ।
हजुर, म त किन छैन भने मैले जतिको दुःख भोगेर ल होला, कतिजनाले त गर्नुभएको पनि होला, एउटा छोरी मान्छेले, त्यो पनि आफै अशक्त मान्छेले एउटा एक महिनाको सुत्केरी हुँदा बुढाले पनि छोडेर जानु, अनि त्यत्रो बच्चा लिएर अहिलेसम्म बस्नु मलाई त गलत लाग्दैन। किनकि म एक्लै बसेको पनि छैन। म रुममा बस्दा पनि म त्यस्तो तरिकाले बसिनँ पनि, म किनभने आर्मीहरूको घरमा बस्थेँ, फ्यामिलीहरूसँग बसेको के, उहाँहरूले त सबै देख्नु भएको छ यो केटी कसरी बसेको थियो, कुन तरिकाले बसेको। मैले त कति भने के मेरो बुढा ल मैले त्यसरी मैले उहाँ गाउँमा गएर नि भने, मैले त्यसरी गल्ती गरेर गलत बाटोमा हिँडेर बसेको छु भने म बसेको ठाउँको मान्छे नि ल्याउँछु। म एउटा आर्मीहरूसँग बसेको मान्छे हो, बाहिर बसेको भए नि त एउटा कुरा, मैले त त्यो मान्छेहरू पनि ल्याउँछु भने दिदीहरूले हामी पनि जान्छौँ भन्नुभएको थियो कि त कसरी बसेको छस्, हामीसँग कुन तरिकाले बसेको छस् हामीलाई थाहा छ नि त।
ए
अब बिचरा उनीहरूले दिनरात मलाई मसँग खानेकुरा नहुँदाखेरि उहाँहरूले खानाहरू बनाएर दिने मान्छेहरू पो हो त।
ए
मलाई त गलत गरे जस्तो लाग्दैन।
लाग्दैन।
के रहेछ जीवन, के रहेछ? तपाईँले आफूले भोगेको भोगाइअनुसार जीवन के रहेछ?
जीवन त के रहेछ भन्नु,
पत्तै पाइएन क्या।
जीवन त यो खोइ के हो के हो, केही पत्तै पाइएन। न जीवन जिउनलाई सजिलो छ, न त्याग्नलाई सजिलो छ। केही छैन कि यो जीवन भनेको। आफूसँग हुँदा मात्रै सबै थोक, नहुँदा त आफ्नो जीवन पनि जीवनै होइन।
जस्तो आत्महत्या गर्नसम्म तयार भएको थिएँ भन्नुभयो, छोरी नभएको भए
म त छोरीले नथाहा पाएको भए पनि यति बेला त रहँदिनँ थिएँ।
तपाईँले त्यति बेला छोरी मैले यति दुःख पाएँ, छोरीलाई मैले यत्तिकै छोडेर जाँदाखेरि छोरीले झन् कति दुःख पाउँछ भनेर सोच्नु भएन?
मलाई त त्यो बेलामा त केही पनि यादै आएन म्याम। म त त्यति बेला त कस्तो भएको थिएँ कि अब घरमा नुन पनि थिएन, चामल पनि थिएन, मरमसला केही थिएन कि मसँग। अनि त्यही माथि फेरि अब के भन्ने, सबै साहुहरूलाई फोन गर्ने, पैसाले भरेले तँलाई मान्छे।
ए
म त साँच्ची हो, म त जेल पनि गएको छु के, म त पैसाको कारणले, मेरो श्रीमानले गर्दाखेरि, किस्ताको पैसाले गर्दा म त जेल पनि गएको।
पैसाकै कारणले, ऋणले।
अनि त्यहाँ चाहिँ त्यो पुलिसहरूले एकदम मजाले भनिदिनु भयो त्यो मान्छेहरूलाई, एउटा नानी सानो थियो, एउटा यस्तो महिलालाई ल्याएर तपाईँहरूले गर्नलाई चाहिँ के खोज्नु भएको हो, एउटा नानी छ यत्रो, यस्तो मान्छेले कसरी तपाईँहरूलाई दिन्छ, के यहाँ ल्याउँदाखेरि अब उसले तिर्न सक्छ त भनेर मलाई तँ घर पठाइदियो के।
ए
म त घर फर्केँ, त्यस्तोसम्म नि भएको छ। अनि म यस्तो बुढालाई कसरी रुङ्छु, अब सक्दिनँ नि, म त कति भोगेको छु।
श्रीमान चाहिँ के रहेछ?
खेलाउन जस्तै लाग्छ हौ मलाई त, कस्तो श्रीमान हो, जब कि दुःख पर्दा चाहिँ साथ नदिने, ऊ भाग्ने, एउटा हौसला पनि केही नदिने, त्यस्तो मान्छेलाई के भन्नु।
श्रीमान गलत परे जिन्दगी नर्कै रहेछ।
छोरी मान्छेको त श्रीमान राम्रो भएन भने त नि जति राम्रो घरमा फ्यामिली होस् न, अरू त श्रीमानै गलत छ भने त सबै गलत। जबकि श्रीमान राम्रो छ, फ्यामिली गलत छ भने पनि राम्रो हुन्छ।
प्रेम, प्रेम के रहेछ?
प्रेम त के रहेछ भन्नु म्याम, यो प्रेम त बच्चाको खेलाउन जस्तै लाग्छ कि। आफूलाई मन लाग्दाखेरि खेलायो, ल मन लागेन उसलाई के एकछिनमा मोड चेन्ज हुन्छ, सक्यो, फालेर हिँड, त्यस्तो रहेछ।
ठिक छ, अब हामी अन्तिममा पनि छौँ होइन। अब आजको अन्तर्वार्ता पछाडि कस्तो दर्शकको प्रतिक्रिया आउँछ है, त्यो हिसाबले हामी फेरि पनि अर्कोचोटि पनि भेट्छौँ, त्यो बेलामा अझ धेरै कुराकानी पनि गरौँला।
हजुर
जानुभन्दा अगाडि चाहिँ आज म तिन चारजना मान्छेहरूको नाम त होइन, म उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ भनेर हामी बिदा हुन्छौँ। तपाईँको श्रीमानलाई, हामीले उहाँको नाम खुलाएका छैनौँ, श्रीमान उहाँ हुनुहुन्छ अहिलेसम्म सम्पर्कमा आउनु भएको छैन, उहाँलाई तपाईँ के भन्न चाहनुहुन्छ श्रीमानलाई, यहीँबाट भनिदिनुहोस् त।
हजुर। उहाँलाई चाहिँ म के भन्न चाहन्छु भने जहाँ जस्तो अवस्थामा भए तापनि मलाई फोन सोन नगरे पनि अब मसँग सम्बन्ध सकाएको जस्तै भन्दा पनि सकाएकै हो, उसले नसकाइ नि अब चाहिँ मैले चाहिँ सकाएको। तर मैले सम्बन्ध सकाए तापनि उसको रगत मसँग छ, त्यो उसको छोरीलाई चाहिँ उसको रगतलाई चाहिँ उसले पाउने अधिकार दिनु पर्यो, ऋण तिर्नु पर्यो। मलाई कसैबाट पनि टर्चर नआओस्, एकदम म भौतारिएर हिँडेको छु। र मबाट चाहिँ अब घरमा मेरो बुढी छ भनेर आश नराख्नु होला। मैले यति भनेको छु, मलाई आएर डिभोर्स दिनु, छोरीले पाउने अधिकार दिनु, ऋण तिर्दिनु, यति हो।
यति। परिवारलाई के भन्न चाहनुहुन्छ माइतीलाई, जसले तपाईँलाई एकदमै ऋण तिर भनेर प्रेसर दिइरहनु भएको छ अहिले हाललाई के भन्न चाहनुहुन्छ माइतीलाई?
माइतीहरूलाई नि अब मैले उहाँहरूको अब नचलाएको होइन, अब चलाएकै हो।
हो।
अहिले मैले नसके तापनि धैर्य गर्नुहोला, एक दिन म पक्कै पनि सक्छु। तपाईँहरूलाई म जे जति छ दिउँला, मैले नसके तापनि अब छोरी चाहिँ मेरो अवस्था त यस्तै छ, पक्कै पनि अबको केही वर्ष पर्खिनु होला पनि भन्न चाहन्छु। जुन दिन म उहाँहरू सबैजनाको ऋण तिर्न सक्छु त्यो दिन मात्रै सायद समयले भेट गराएछ भने भेटौँला, होइन भने त यति मन मारेर हिँडेको छु म।
परिवारलाई भेट्नुहुन्न यो बिचमा? अब
मलाई त यो ऋण नतिरी त म त भेट्दिनँ, यति गाह्रो भएको छ।
जे गर्यो पैसाले गर्यो।
गर्यो। मलाई परिवारबाट नि टाढा बनायो पैसाले, म त यति भन्छु। मलाई अब उहाँहरूलाई साँच्चै भन्नु भने म यहाँसम्म आएको पनि कसैलाई थाहा पनि छैन, कसैलाई थाहा छैन।
ए
अब यो देखेपछि त थाहा होला, अनि थाहा पाएपछि अब नखोज्नु पनि, म हराउँदिनँ।
थाहा हुन्छ, थाहा हुन्छ।
तपाईँहरूको ऋण चाहिँ म एक न एक दिन त तिर्न सकौँला नि, यति भन्छु।
साहुहरूको त तिरिसक्नुभयो?
साहुहरूकै हो, माइतीको भन्दा पनि माइतीको त त्यति धेरै छैन,
धेरै साहुहरूको छ।
धेरै चाहिँ माइतैबाट खोजिदिएको चाहिँ साहुहरूको छ।
ए के समय पर्खिनुहोस्, म गरेर तिर्छु।
हजुर, म उहाँहरूलाई भन्दा नि साहुहरूलाई नै अलिकति भन्छु। मलाई अब हजुरहरूले पनि धेरै अब मेरो अवस्था बुझिदिनु होला। मैले अब चलाइहालेँ, मैले भन्दा पनि अब मेन लाने मान्छेले नगरिदिएपछि मैले के गर्नु र, पर्खिनु होला, म भएपछि पक्कै पनि तपाईँहरूलाई दिनेछु, म त यही नै भन्छु।
अब अन्तिममा छोरीलाई पढाउन मन छ भनिरहनु भएको छ, छोरीलाई एडमिसन पनि गराउन सक्नु भएको छैन। अब अलिकति ढिलो हुँदाखेरि त बच्चा स्कुलहरू जान थाल्छन् यहाँ, त्यो देख्दा मन कति पोल्दो होला आफूलाई पनि।
कति गाह्रो हुन्छ नि म्याम,
अब भन्नुहोस् न।
त्यो त कति गाह्रो हुन्छ। अब अहिलेसम्म मैले मेरो छोरीलाई एक दिन पनि स्कुल छुट्याएको थिइनँ, बोर्डिङ मात्रै पनि 3 सम्म पढेँ नर्सरीदेखि, अनि अहिले आएर चाहिँ अब अहिले 4मा गयो, पढाउन सकेको छैन, एडमिसन पनि गरिदिन सकेको छैन। ठिकै छ, अब भर्खरै आएको छु, भएन जस्तो र सोचे जस्तो भएछ भने म सरकारी स्कुलै भए पनि लगाइदिन्छु।
अब सुरुमा एडमिसन गर्न पनि अलि राम्रै खर्च लाग्छ।
हजुर,
नानीहरूको स्कुलको ड्रेस भन्यो, किताबहरू भन्यो, एडमिसन भन्यो, अब फी यताउता गर्दा अब तपाईँ भर्खर पनि आउनुभएको छ, पैसा पनि साथमा छैन भन्नुभयो, छोरीलाई पनि पढाउन मन छ, सकिरहेको छुइनँ भनेर भन्नुभयो। आर्थिक मद्दतको लागि के भन्नुहुन्छ दर्शकहरूलाई चाहिँ?
म दर्शकहरूलाई के भन्न चाहन्छु भने अब म एकदमै पीडित अब लाग्छ होला हजुरहरूलाई। अब हजुरहरूले पहिला पनि आजभन्दा 3-4 महिना अगाडि पनि मलाई धेरै सहयोग गरिदिनु भएको छ, त्यसको लागि पनि धन्यवाद दिँदै फेरि पनि हजुरहरूले चाहिँ अब यदि चाहनुभयो भने मेरो लागि भन्दा पनि मेरो छोरीको लागि केही हेल्प गरिदिनु होला भन्न चाहन्छु। उसले पढ्न पाओस्, उसको त भविष्य छ, मेरो त अब यसै उसै गइसक्यो, मेरो छोरीको भविष्य चाहिँ बनाइदिनु होला। जति सक्नुहुन्छ, यदि सक्नुहुन्छ भने हजुरहरूले सहयोग गरिदिनु होला भन्न चाहन्छु।
ठिक छ। तपाईँ दुःख पऱ्यो भनेर नआत्तिनु। सुख दुःख भन्ने कुरा हरेक मान्छेको जीवनमा आउँछन्।
हजुर
तपाईँले कसरी त्यसलाई छिचोल्दै अगाडि बढ्ने भन्ने कुरा हो। त्यो दुःखलाई छिचोलेर अगाडि बढ्दै गर्दा तपाईँले राम्रो कर्म गर्नुभएको छ भने कर्मको फल ढिलो पाइएला, तर पाउन चाहिँ अवश्य नै पाइन्छ।
हजुर
तपाईँ अहिले नआत्तिनु, हामी यो अन्तर्वार्ता पछाडि कस्तो प्रतिक्रिया आउँछ त्यो हेरेर फेरि पनि भेट्छौँ। अहिलेको लागि चाहिँ तपाईँलाई एउटा सानो उपहार दिँदै, विनोद सर यो उहाँलाई दिनुहोस् त। यो चाहिँ सिल्भर सिक्सको वार्म थेरापी ओइल हो।
हजुर
तपाईँ अब उहाँदेखि हिँड्दै आयो भन्नुभयो, मलाई नि कस्तो नराम्रो लाग्यो अहिले सुनेर। यो चाहिँ तपाईँको कुनै पनि समयमा हाड जोड्ने दुख्यो भने, नसा च्यापिएको ठाउँहरूमा पनि तपाईँले यो तेल प्रयोग गर्नुभयो भने चाहिँ जोइन्टहरू दुख्ने कम हुने, नसा च्याप्ने ठाउँहरूमा पनि दुखाइ कम हुने हुन्छ।
हजुर हजुर
तपाईँ एकचोटि यो प्रयोग गर्नुहोस्, अर्कोचोटि हाम्रो भेट फेरि अवश्य पनि हुन्छ नै। त्यो बेलामा कस्तो छ यसको रियाक्सन भन्ने चाहिँ तपाईँले हामीलाई प्रतिक्रिया त्यो बेलामा दिनुहोला।
हुन्छ ल, हजुरहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु, भन्न चाहन्छु।
ओके ओके। जाँदा जाँदै चाहिँ दर्शकहरूलाई पनि यो भोइस अफ the voices जसले हेरिरहनु भएको छ, तपाईँहरूको पनि कुनै कथा छ अथवा अन्यायमा परे जस्तो महसुस हुन्छ, मलाई सुनाउन मन छ मेरो कथा, मलाई बोल्न मन छ भन्ने त्यस्तो लागेको छ भने तपाईँहरूले विश्व लिम्बू पोडकास्टको फेसबुकमा गएर त्यहाँ पनि मेसेज गर्न सक्नुहुन्छ, अथवा मेरै फेसबुकमा पनि तपाईँहरूले तपस्या राणा फेसबुक सर्च गरेर त्यहाँ पनि तपाईँहरूले मेसेज गर्न सक्नुहुन्छ। तपाईँहरूको मेसेज हेरेर हामी तपाईँलाई रेस्पोन्स गर्छौँ। र आजको लागि चाहिँ कोपिलाजी तपाईँ नआत्तिनुहोस्, समय फर्किन्छ सबैको, अर्कोचोटि फेरि पनि हामी भेट्छौँ भन्दै अहिलेको लागि चाहिँ हामी छुट्छौँ।
हुन्छ हस्।